नमस्कार, आरामै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर ठिक छ, यहाँलाई नि?
मलाई पनि ठिकै छ, त्यस्तै छ।
हजुर, पहिला सरलाई मैले कपाल भएको अनि अर्कै अनुहारमा देखिरहँदाखेरि सुरुमा त झुक्या जस्तै भयो, नचिने जस्तो भयो, कपाल खौरेको धेरै पछि देखेँ। के कुराले के विशेष केही थियो कि सर?
ए यस्तो हो, यसपालि मैले गाउँमै गएर त्यो हाम्रो बाबाको श्राद्ध गरेँ।
हजुर
श्राद्ध गर्ने क्रममा त अब हुन त यो कपाल नखौरिएर त्यो कुशले मात्रै पनि यताउता चलाएर अथवा थोरै थोरै काटेर पनि श्राद्ध गर्ने चलन छ होइन।
हजुर
तर मलाई फेरि विधि नै पुर्याएर गरौँ भन्ने लाग्यो।
हजुर
अनि यस गाउँमा गएर म त्यो के भन्छ त्यो एक छाकीको दिनमा कपाल खौरिएँ अनि अर्को दिनमा श्राद्ध गऱ्यो।
हजुर।
त्यो श्राद्ध गर्नलाई नै कपाल खौरिएको थिएँ क्या।
ए कहिले श्राद्ध चाहिँ कहिले थियो?
ए यस्तो यो श्राद्ध खासमा मेरो बुवा त्यो जुन त्यो ठुलो एकादशी भन्छ नि, ठुलो एकादशीको दिनमा हाम्रो बुवाको तिथि पर्छ।
कार्तिक शुक्ल एकादशी।
हजुर हजुर, त्यो ठुलो एकादशी भन्छ नि, त्यो ठुलो एकादशीकै दिनमा हाम्रो बुवाको त्यो परलोक हुनुभएको थियो, तिथि परेको थियो।
हजुर, तिथि। हजुर,
अनि त्यही ठुलो एकादशी यसपालि 15 गते परेको थियो। अनि 14 गते कपाल खौरियो, एक छाकी बस्यो, अनि 15 गते चाहिँ श्राद्ध गरियो।
त्यही श्राद्धकै लागि कपाल खौरिनु भयो।
हजुर हजुर हजुर।
अनि पहिला चाहिँ श्राद्ध गर्नु भएको थिएन, कपाल खौरिनु भएको थिएन?
ए पहिले यस्तो छ, यो श्राद्धकै कुरा गऱ्यो भने त अब म थोरै तपाईँलाई त्यो सबै भनिहाल्नु पऱ्यो होइन।
हजुर हजुर
अब खासमा मेरो बुवा म 30 वर्षको उमेरमा मेरो बुवाले मलाई छोडेर जानुभयो हो। त्योभन्दा हजुर त्यति बेला मैले बिहा गरेको जम्मा 5 वर्ष भएको थियो क्या।
हजुर, 30 वर्ष हुँदा।
मैले 25 वर्षको उमेरमै मैले बिहा गरेँ।
हजुर
2055 सालमा मेरो उमेर 25 वर्ष हुँदाखेरि मैले बिहा गरेको थिएँ। अनि बिहा गरेको ठिक 5 वर्षपछि अनि बुवा परलोक हुनुभयो 2059 सालमा। अनि 2059 सालमा अब त्यति बेला अब त्यो काज क्रिया त गरियो होइन।
हजुर
त्यति बेला हाम्रो 13 दिनको क्रिया प्लस 3 दिन के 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 गर्नु पर्थ्यो, हाम्रो नेवारहरूको आफ्नै चलन हुने रहेछ।
हजुर
अनि हामीले त्यति बेला 16 दिनको त्यो कर्मकाण्ड के गरेका थियौँ कि, अनि त्यति बेला गरियो त्यो भनेको 59 सालमा।
हजुर
अनि त्यसपछि लगातार लगातार 2072 सालसम्म लगभग 12 वर्षसम्म अनि मेरो त्यस्तो श्राद्ध गर्ने, श्राद्ध गर्नुपर्छ भन्ने खाले त्यस्तो कोही मान्छेको सङ्गत पनि भएन। अनि त्यति बेलासम्म अब म एक हिसाबले म इन्डियामा काम गर्थेँ के, अनि श्राद्धको महत्त्व पनि त्यति बुझिएन। धार्मिक त म धार्मिक थिएँ, तर श्राद्धपट्टि चाहिँ मेरो ध्यान गएको रहेनछ के।
हजुर
अनि संजोगले कस्तो भइदियो भने 2072 सालमा मैले त्यति बेला भर्खर भर्खर काठमाडौँ विश्वविद्यालयबाट एमफिल सकाएर अनि यो त्रिभुवन विश्वविद्यालयमै फ्याकल्टी अफ एजुकेसनमा पिएचडी गर्दै थिएँ। अनि पिएचडी गर्दै थिएँ। अनि त्यो पिएचडी त्यो भूकम्प गएकै सालमा थियो, त्यो भूकम्प ब्याच भनेर हामीले कुरा गर्थ्यौँ कि हाम्रो ब्याचमा हामी 24 जना हामी पिएचडी स्कलर थियौँ।
हजुर
अनि त्यो 24 जना पिएचडी स्कलर मध्येमा एकजना डाक्टर टिएन योगी, उहाँलाई हामीले शक्ति बाबा भनेर पनि चिन्नुहुन्छ क्या, उहाँ धार्मिक क्षेत्रमा उहाँ पनि एउटा ठुलै हस्ती हो शक्ति बाबा।
हजुर हजुर
अनि उहाँसँग मेरो चिनजान भयो। चिनजान भइसकेपछि 3-4 महिना नै उहाँसँग सङ्गत गरियो त्यो पिएचडी पढ्ने क्रममा। त्यो क्लासहरूमा एक्स्ट्रा टाइममा पनि हामी बसेर केही छलफल गर्थ्यौँ।
हजुर
अनि त्यो उहाँले सुरुमै भन्नुभयो क्या, तपाईँको सबै राम्रो छ, म एउटा धार्मिक मान्छे हुँ, सबै मान्छेहरूको कस्तो छ भन्ने हामीलाई थाहा हुन्छ, तपाईँको केसमा सबै ठिक छ, तर तपाईँले चाहिँ पितृलाई मान्नुहुने रहेनछ, तपाईँको पितृदोष छ भनेर भन्नुभयो।
हजुर
पितृदोष भने के हो भनेर सोधेँ क्या मैले होइन।
हजुर
अब हामी त अब केही कुराहरू त जान्नु पऱ्यो, खुल्दुली लाग्यो नि त उहाँले त्यस्तो भनेपछि।
हो
अनि उहाँले एउटा मलाई शब्द भन्नु, एउटा स्टेटमेन्ट दिनुभएको थियो, देउताले दिने पितृले हर्ने, यही हो पितृदोष भने भन्नुभयो क्या उहाँले। तपाईँले जति तपाईँले देउताले दिए पनि तपाईँको पितृदोष छ, पितृ चाहिँ खुसी हुनु हुँदैन भने देउताले दिएको पनि पितृले हर्छ भनेर भन्नुभयो क्या उहाँले। अनि त्यसपछि म पनि धेरै सोचमा परेँ, अहिलेसम्म यत्रो हन्ड्रेड ठक्कर खाइएको छ होइन, अब बुवा बिहा गरेको अब यत्रो वर्ष भइसक्यो, 12 प्लस 5 18, 17-18 वर्ष भयो, हन्ड्रेड ठक्कर खाइराखेको छ इन्डियामा, कहिले कता गएको छ कहिले कता गएको छ। अनि मलाई त्यतापट्टि मेरो एकदमै चासो गयो क्या। अब त्यसो भए ल अब तपाईँले पनि भन्नुभयो, मैले पनि जीवनमा धेरै सङ्घर्ष गरेँ होइन।
हजुर
म 16, 17, 18 वर्षको उमेरमा म परदेश लागेँ, अनि 25 वर्षमा मैले बिहा गरेँ, अनि 30 वर्षमा बुवाले छोडेर जानुभयो। बुवाले छोडेर गएपछि घरको सबै जिम्मेवारी आफैलाई पर्यो। अनि त्यसपछि 30 वर्षको उमेरबाट अहिलेसम्म 17-18 वर्षसम्म कन्टिन्यू हन्ड्रेड ठक्कर खाइराखेको छ, कहीँ पितृले खुसी नभएर हो कि भन्ने जस्तो मैले महसुस गरेँ। अनि त्यसपछि ल अबदेखि म पितृलाई मैले मान्छु, तपाईँले अब मलाई सबै तपाईँले आइडिया दिनु पऱ्यो, सिकाउनु पऱ्यो, के के गर्ने कसो कसो गर्ने भन्दाखेरि फेरि उहाँले के भन्नुभयो, त्यो यस्तो हो, तपाईँले यत्रो वर्षसम्म बुवाको श्राद्ध गर्नु भएन होइन, अब तपाईँले पहिला श्राद्ध फुकाउनु पर्छ भन्नुभयो क्या।
हजुर।
पहिला श्राद्ध कसरी फुकाउने भने श्राद्ध जहाँ पायो त्यहीँ गरेर फुकाइँदैन कि तपाईँ अब गया जानुपर्छ होइन, कि त्योभन्दा पनि राम्रो कागबेनी जानुहोस् भन्नुभयो उहाँले। मुक्तिनाथको पनि दर्शन गर्नुहोस्, कागबेनीमा श्राद्ध गर्नुहोस् र श्राद्ध फुकाउनुहोस्, त्यसपछि मुक्तिनाथको दर्शन गर्नुहोस्, अनि त्यसपछि कन्टिन्युज प्रत्येक वर्ष श्राद्ध गर्नुहोस्। अनि तपाईँले 16 श्राद्ध गर्नैपर्छ भन्ने पनि मैले भन्दैन, तिथिको दिनमा अनिवार्य श्राद्ध गर्नुहोस् भनेर उहाँले भन्नुभयो। त्यसपछि त्यही बेलामा फेरि मेरो पिएचडीको डाटा कलेक्सनमा जाने थियो क्या टाइम।
हजुर।
अनि मैले फेरि के सोचेँ भने अब म त्यहाँ गएर मुक्तिनाथको दर्शन पनि गर्नु पर्यो होइन, अनि श्राद्ध पनि फुकाउनु पर्यो, अनि त्यही बाटो फर्केर आउँदाखेरि पिएचडीको डाटा कलेक्सन गरेर आउनु पर्यो भनेर मैले त्यसरी प्लान बनाएँ क्या। अनि त्यसरी प्लान बनाएपछि त्यही 73 सालमा गएर त्यहाँ श्राद्ध फुकाएँ। 73 सालमै मैले डाटा कलेक्सन गरेर फर्किँदाखेरि डाटा कलेक्सनसहित म आएँ काठमाडौँमा।
हजुर।
अनि फेरि संजोगले 74 सालमा म यो त्रिवि सेवा आयोगमा खुल्लाबाटै मैले नाम निकालेँ क्या। कस्तो संजोग जुरिया जस्तो पनि भयो होइन।
हजुर।
त्यत्रो वर्षपछि पितृलाई मान्न सुरु गरेको छ, श्राद्ध फुकाएको छ।
हजुर।
श्राद्ध फुकाएको एक वर्षभित्रमा नै मेरो यो त्रिवि सेवा आयोगमा मैले नाम निकालेँ। नाम निकालेपछि त मलाई झन् कस्तो कस्तो भयो होइन, पितृ शक्तिप्रति मलाई एकदमै म विश्वस्त भएँ क्या।
हजुर।
अब त्यो संजोग पऱ्यो र हो भनेर भन्ने त एक खाले मान्छेले भन्लान् होइन, तर मलाई त्यो पनि लाग्यो कि किन यस्तो भयो त, पितृ त्यो श्राद्ध फुकाएको एक वर्षभित्रमा नै त म त त्रिवि सेवा आयोगमा एक खुल्लाबाटै मैले नाम निकालेर उपप्राध्यापक भएँ।
हजुर। हजुर।
त्यसपछि त्यो कुराले मलाई खुसी पनि भएँ। अनि त्यो वर्ष मैले 74 सालमा मैले आमालाई यहाँ काठमाडौँ बोलाएँ अनि गोकर्णेश्वरमा गएर एकजना पण्डितलाई नै राखेर राम्रोसँग श्राद्ध गरेँ क्या, पण्डितलाई नै राखेर। त्यसपछिको दिनमा फेरि 74 सालबाट फेरि 81 सालसम्ममा फेरि मैले त्यस्तो गरेर श्राद्ध नै गरिनँ। फेरि श्राद्ध त म गरेँ होइन, एक्लै गएँ, जसको बुवा हुनुहुन्न त्यस्तो साथीहरूलाई खोजेर ल जाऊँ अब यो गोकर्णेश्वर जाऊँ भनेर त्यो गोकर्णेश्वर जाने दिनमा पनि म त्यहाँ जान्थेँ प्रत्येक वर्ष।
हजुर।
त्यो गोकर्णेश्वरमा जुन मेला लाग्छ नि त्यति बेला पनि गएर म पूजा गर्थेँ, बुवालाई सम्झिन्थेँ।
हजुर।
अनि बुवाको तिथिको दिनमा पनि गोकर्णेश्वरमा गएर एकजना पण्डितलाई सिधा दान दिने होइन, त्यसरी त्यसरी गर्दै गरेका थिएँ। तर मैले त्यो विधि पुऱ्याएर चाहिँ गरेको थिइनँ कि कहिले पनि मैले कपाल खौरिएको थिइनँ। अनि 81 सालमा मैले के सोचेँ भने अब धेरै भयो कपाल खौरेर विधि पुऱ्याएर नगरेको, अब एकपटक विधि पुऱ्याएर कपाल खौरेर गर्नु पर्यो। गाउँमा पनि मान्छेहरूले श्राद्ध त गर्नुपर्ने रहेछ होइन, पढालेखा मान्छे ठुलो भएपछि त श्राद्ध गर्दैन भन्ने पनि हुन्छ भन्ने एक खाले मान्छेको सोच हुन्छ। फेरि अर्को फेरि के छ भने हाम्रो हिन्दू धर्ममा यो मतवाली र तगादारी भन्ने हुन्छ क्या होइन, त्यो छ नि मतवाली र तगादारी।
हजुर। हो। हजुर।
तगादारी सबैले श्राद्ध गर्ने, मतवालीले चाहिँ श्राद्ध नगर्ने क्या।
हो।
त्यो हाम्रो गाउँमा त्यस्तो थियो। हाम्रो गाउँमा लगभग त्यो मतवालीहरू हुन्छ नि, त्यस्तो अब जनजातिहरू दलितहरू उहाँहरूले त्यस्तो श्राद्ध अलिक कमै गर्नुहुन्छ क्या।
हजुर।
तर यो काठमाडौँको केसमा त्यस्तो रहेनछ क्या।
हजुर।
काठमाडौँमा सबै खाले कास्टको मान्छेहरूले एकदमै राम्रोसँग श्राद्ध गर्नुहुन्छ होइन, पितृहरूको श्राद्ध गर्नुहुन्छ।
हो।
अनि त्यसपालि यसपालि गएर गरियो क्या। यस्तो छ मेरो जे।
यसपटक गएर उहीँ आफ्नै गाउँमा घरमा गएर श्राद्ध गर्नुभयो, सपरिवार बस्नुभयो, श्राद्ध सम्पन्न गर्नुभयो।
हजुर, सपरिवार बस्छ हामी। हजुर।
अब एउटा इच्छा पनि थियो यहाँमा र त्यो अनुसारले सम्पन्न पनि भयो। कस्तो खालको अनुभव भयो त अहिले चाहिँ?
यो अनुभवमा त अब यसमा मैले एक दुईवटा कुरा गर्ने मन लाग्यो अनुभव भन्नुभयो होइन।
हजुर। हजुर।
पहिलो कुरा त म अलिकता अब मेरो ब्याकग्राउन्ड, मेरो बुवा पनि एउटा कलाकारै हो होइन, एउटा राष्ट्रिय स्तरकै कलाकार हो।
हजुर।
बुवा पनि अलि त्यति बेला पनि बुवाले अलिक कपाल सपाल राख्ने होइन, अलिकता हिरो जस्तो हुने होइन।
हजुर। हो।
अनि कहिलेकाहीँ उहाँले भन्नुहुन्थ्यो भुवन केसी र शिव श्रेष्ठलाई डान्स सिकाउने मान्छे हो म भन्नुहुन्थ्यो होइन, एउटा कलाकारको छोरो हो कि म।
हजुर।
र त्यो हिसाबले मैले पनि बाल्यकालबाटै अलिक कपालमा अलिकति सोकिन थिएँ होइन, अलिअलि लामो कपाल पाल्ने।
हजुर।
तपाईँले सुरुमा नि भन्नुभयो होइन, मलाई त यस्तो छोटो कपालमा तपाईँले पहिलोपटक देख्नुभयो।
देखेकै थिएन।
अहिले पनि मेरो धेरै स्टुडेन्टले मलाई चिन्दैनन् कि, म ढाका टोपी लाएर हिँडेको हुन्छु, मैले बोलाउनु पर्छ हेलो हेलो गर्दै बोलाउँछु होइन, यसो हेर्छन् पछि ए सर भन्छन् कि पछि होइन।
हजुर। हो। हो। हजुर।
मलाई पहिलोचोटि देखेँ कि यो सबैले यो यत्रो वर्षमा 18 वर्षमा पहिलोचोटि त यहाँ अब 18 वर्ष रे, अब बुवा बितेको त कति वर्ष भयो, अब 59 सालमा मैले कपाल खौरेको, बल्ल अहिले खौरेको छु होइन।
हो।
अनि त्यो हिसाबले मैले कपाल मलाई जहिले पनि लामो पाल्नुपर्ने। अब यो कपाल लामो पाल्ने मान्छे यसपालि मैले जुन कपाल अलिअलि छोटो हुँदाखेरि पनि मलाई कस्तो कस्तो फिल हुन्थ्यो क्या, आफैलाई लाज लागे जस्तो हुन्थ्यो क्या। मेरो कपाल अलिकति छोटो भयो भने मैले 15-15 दिनमा कपाल काट्छु क्या, खास भन्ने हो भने अलिअलि मात्रै काट्छु क्या मैले।
हजुर।
अनि यसपालि कस्तो अचम्म भयो भने म त्यो 14 गतेको दिनमा मैले कपाल खौरेँ होइन।
हजुर।
कपाल खौरेपछि मलाई यस्तो गर्व लाग्यो होइन। पहिले त मलाई छोटो अलिकति छोटो हुँदा लाज लाग्थ्यो नि, तर कपाल खौरेपछि कस्तो ढुक्क भयो होइन।
हो।
अहो धेरै राम्रो काम गरेँ भन्ने जस्तो भयो। यस्तो गर्व लाग्यो मलाई। त्यो पहिले छोटो कपाल हुँदा जुन अलिकति लाज जस्तो लाग्थ्यो नि, त्यो त केही पनि भएन के। त्यो कुराले मलाई अहिले छोइरहेको छ कि ओहो म 14 गते पनि मैले कपाल खौरेँ। कपाल खौरेपछि म राप्ती नदीमा बगाउन गएँ क्या, सर गाउँ गाउँ हुँदै गएँ होइन।
हजुर।
अब सबै अब केही मान्छेहरूलेसँग भेटघाट पनि भयो। अनि 15 गते पनि मैले मजाले श्राद्धहरू सबै सकेँ। श्राद्ध सकेर फेरि म केही मान्छेहरूसँग भेटघाट गरेँ होइन। 14 गते 15 गते अहिलेसम्म मलाई केही पनि लाज लाग्दैन क्या। तर पहिला अलिकति छोटो हुँदा पनि लाज लाग्थ्यो क्या होइन।
हजुर।
फेरि म अर्को नि प्रसङ्ग भन्छु, मैले 2051 सालमा नेपाल प्रहरीमा जागिर गरेको थिएँ।
हजुर।
नेपाल प्रहरीको त्यो फेरि त्यो सिपाही भन्दा पनि त्यो क्लर्कमा भर्ना खुलेको थियो क्या। एसएलसी फर्स्ट डिभिजन र सेकेन्ड डिभिजनले मात्रै अप्लाई गर्न पाइन्थ्यो त्यो। मेरो त एसएलसी फर्स्ट डिभिजन थियो होइन।
हजुर।
फर्स्ट डिभिजन भन्दा नि म त त्यति बेला जिल्ला सेकेन्डै थिएँ प्युठानको।
हजुर।
अनि फर्स्ट डिभिजन र सेकेन्ड डिभिजनले मात्रै अप्लाई गर्न पाछ भनेपछि यो त ठिकै हो होइन। बन्दुक सन्दुक बोक्न पर्दैन, चौकीमा बस्न पर्दैन, मजाले हेडक्वार्टरमा बसेर लेखापढीको काम गर्ने यस्तो खुलिया छ, क्लर्कमा खुलिया छ भन्ने भएर मैले त्यो अप्लाई गरिहालेँ कि।
हजुर।
अनि म 1 नम्बरमा नाम निकालेँ हो।
हजुर।
नाम त्यो 40 जनाको कोटा थियो, 1 नम्बरमा राजन विनायक पासा भनेर निस्क्यो कि रिजल्टमा।
ए। हजुर।
किनकि मैले हरेक चिजमा म फर्स्ट फर्स्ट भयो क्या।
हजुर।
आइक्यूदेखि लिएर फिजिकलमा सबैमा फर्स्ट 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 भएँ। अनि त्यो लङ रेसमा त के भयो भने त्यो सेकेन्ड हुनेलाई 2.5 राउन्डले जित्दिएको थिएँ क्या मैले।
ए।
मेरो त्यस्तो फिजिकल पनि थियो, सबैमा फर्स्ट फर्स्ट भयो हुनाले मेरो 1 नम्बरमै नाम निस्क्यो।
हजुर।
तर मैले त्यो 1.5 महिनामै छोडिदिएँ क्या जागिर। त्यो जागिर छोड्नुको मेन कारण त्यो कपाल हो क्या। यसो ऐनामा हेऱ्यो आफैलाई लाज लाग्छ होइन, ट्याट भन्ने भयो आज यो काम त मैले गर्न सक्दैन, यस्तो अब सधैँभरि कपाल छोटो राख्न पर्छ, यो ट्रेनिङ मात्रैमा कपाल छोटो राखेर पछि लामो राख्न पाए त हुन्थ्यो।
हजुर।
जिन्दगीभरि यो त जिन्दगीभरि यो काममा रिटायर नहुँदासम्म कपाल त छोटै राख्नुपर्छ, यो हुन्न भनेर मैले छोडिदिएँ क्या त्यो। मेरो त्यस्तो हो क्या होइन। त्यही भएर कपाल छोटो हुँदाखेरि पनि मलाई केही लाजै लागेन। अनि तेस्रो कुरा त अब आफैलाई अब मैले गाउँमा गएँ, श्राद्ध गरेँ, अब धेरै मान्छेहरूले मलाई देख्नु पनि भयो होइन। हाम्रो छिमेकीमा पनि एकजना हाम्रो त्यो छिमेकी दाईको आमा बित्नु भएको छ। अनि त्यो दाईले र त्यो दाईको छोरा नातिले उहाँहरूले पनि अब हामीले पनि बोईको हामीले पनि श्राद्ध गरिदिने हो भनेर उहाँहरूले पनि भन्नुभयो। जबकि उहाँहरूले कहिले पनि श्राद्ध गर्नुहुन्न के। कमसेकम मैले श्राद्ध गर्दाखेरि 2-4 घरले श्राद्ध गरे पनि केही चाहिँ नि उहाँहरूले सिक्नुहुन्छ क्या। किनकि श्राद्ध गर्ने भनेको अब यसको पछाडि धेरै कुराहरू छ।
हजुर।
मैले यो भन्दै गर्दाखेरि पनि यो देउताले दिने पितृले हर्ने भन्ने जो हुन्छ, एउटा पितृलाई हामीले सन्तुष्ट गर्न सकेनौँ भने, पितृको इच्छा पुरा गर्न सकेनौँ भने त त्यो मान्छेले जीवनमा कहिले पनि राम्ररी प्रगति गर्न सक्दैन क्या।
हजुर।
त्यो हो भन्ने जस्तो तिनीहरूलाई पनि फिल होला भन्ने हिसाबले यो 3-4वटा अनुभवहरू मलाई एकदमै राम्रो लाग्यो क्या त्यो श्राद्ध गर्दा।
अहिले यहाँले यस भन्दा त अझ मलाई दुईवटा कुरा चाहिँ फेरि पनि जान्नै मन लाग्यो।
हजुर।
यसरी गएर श्राद्ध गर्दाखेरि त्यहाँ साथीभाइ भेट्नुभयो, अब आफन्तहरू भेट्नुभयो, उहाँहरूले के भन्नुभयो त?
होइन, सबै नै खुसी हुनुभयो होइन। पहिलो कुरा त अब मेरो दुई तिनजना साथीहरू भेट भयो, तिनीहरूले पनि राम्रो तपाईँ घरमै आएर श्राद्ध गर्न आउनुभएछ, धेरै राम्रो काम गर्नुभयो भने होइन। अनि एकजना साथी त मेरो खुट्टा नै ढोक्न आइरहेको थियो होइन, खुट्टा ढोक्छु भनेर मेरो कपाल काटेर देखेँ होइन।
हजुर। हो।
अनि कपाल काटे बेलामै अब त्यो साथी कताबाट भेट भयो अनि खुट्टा नै ढोकिरहेको थियो क्या होइन। यत्रो जाने तपाईँ यत्रो विद्वान भएर पनि होइन एकदम धर्म संस्कृति मान्नुहुन्छ होइन, हामीलाई एकदमै खुसी लाग्छ भनेर भन्थ्यो होइन। अब विद्वान भएर के धर्म संस्कृति नमान्ने हुन्छ र सबै विद्वानहरूले धर्म मान्छन् त, हामीले मात्रै हो धर्म संस्कृति नमान्ने होइन।
हो नि। हो। हो।
होइन, सबै धर्ममा धर्म मान्दैनन् त होइन।
हो।
मुस्लिमको आफ्नै कट्टरपन्थी हुन्छ, अब क्रिस्चियनमा आफ्नै धर्म मान्ने हुन्छ होइन।
हो।
अब हाम्रो हिन्दूमा मात्रै अलिअलि नमान्ने हुन्छ होइन। यता गरे उता गरे यो अन्धविश्वासको कुरा हो, यो कहाँ अब जिउँदो हुँदाखेरि केही नदिने, अहिले मरिसकेपछि पिण्डदान दिएर कहाँ खान पाउँछन्, यस्ता यस्ता कुराहरू होइन।
हो।
अब जसलाई जस्तो जे भन्न मन लाग्छ त्यसले त त्यस्तै त्यस्तै कुरा दिन्छ।
हो।
जे होस् कि अब धेरै मान्छेहरू खुसी भए, अब दिदीबहिनीहरूदेखि लिएर अनि हाम्रो त्यो जुन पुरोहित हुनुहुन्छ नि बाजे, उहाँ पनि खुसी हुनुभयो होइन।
हो। हो।
बाबु आएर यसपालि रमाइलो भयो, राम्रो भयो भन्नुभयो, ठिकै भयो जे होस्।
यसमा अझै एउटा जोड्न मन लाग्यो, यहाँसँग अनुभव सुन्न मन लाग्यो चाहिँ, कतिले अब गर्दै गएपछि बिचरा गरे नि यही रहेछ, नगरे नि यही रहेछ, मलाई गरेर खै केही भएन, केही फल मिले जस्तो लागेन, यो वाहियात हो भन्ने पनि सुनिन्छ होइन। त्यो बेलामा जुन बिचमा छोड्नुभयो, फेरि अहिले चाहिँ अब यसरी श्राद्धको महत्त्व बुझेर यसरी गर्दै जाँदाखेरि यो पटक गाउँमै गएर सपरिवार बसेर श्राद्ध सम्पन्न गरेर आउनुभयो।
हजुर।
त्योसँग अहिलेसम्मको भित्र हृदयदेखि नै अनुभवले चाहिँ के भनेको छ, एउटा ऊर्जा मिल्या छ यो श्राद्ध कर्म पितृप्रतिको विश्वासले चाहिँ?
एकदमै राम्रो कुरा गर्नुभयो होइन। अब त्यो विश्वासमा नै संसार टेकेको छ होइन। प्रत्येक सिभिलाइजेसनको धर्म हुन्छ, प्रत्येक धर्मको संस्कृति हुन्छ होइन। धर्म र संस्कृति बिना त्यो मान्छे वास्तवमा मान्छे पनि होइन भनेर पनि भनिन्छ होइन। त्यो विश्वास मानेकै कारणले त्यस्तो भयो। मैले सुरुमा पनि भने 73 सालमा मैले श्राद्ध फुकाएँ, 74 सालमा मेरो नाम निस्क्यो।
हजुर
त्यसैमा नै म एकदमै धेरै उ भयो कि यो शक्ति हुन्छ होइन, केही न केही भित्री शक्तिले सपोर्ट गरे हुन्छ भन्ने त त्यति बेला नै म कन्भिन्स भइहालेँ। अनि फेरि मैले यो तपाईँलाई सुनाउन पनि म चाहन्छु, यो तपाईँले यसमा केही त्यो गल्ती छ भने भनिदिनु होला होइन। मैले जति बेला पनि पितृमन्त्र जप गरे हुन्छु क्या, म तपाईँलाई सुनाऊ
हजुर हुन्छ।
मैले कसरी जप गर्छु भने, ओम अध्यय कश्यप गोत्र अस्मत् पितु वदन कुमार वसु स्वरूप मिदम तिलोदकम तस्मै सोदाय नमः तस्मै सोदाय नमः तस्मै सोदाय नमः। ओम अध्यय कश्यप गोत्र अस्मत् पितु वदन कुमार वसु स्वरूप मिदम तिलोदकम तस्मै सोदाय नमः तस्मै सोदाय नमः तस्मै सोदाय नमः। ओम अध्यय कश्यप गोत्र अस्मत् पितु वदन कुमार वसु स्वरूप मिदम तिलोदकम तस्मै सोदाय नमः तस्मै सोदाय नमः तस्मै सोदाय नमः। यो एक हुन्छ होइन।
हजुर
यसरी कि 1 कि 3 कि 6 कि 9 गर्नुपर्छ भन्ने मलाई त्यो शक्ति बाबाले यो मन्त्र दिनुभएको थियो।
हजुर हजुर
मैले उहाँलाई एकदम सम्झिन चाहन्छु, नमन गर्न चाहन्छु होइन। उहाँकै एउटा सङ्गतले मैले यो कुराहरूप्रति अलिअलि स्टडी पनि गरेँ अनि आफूले आफ्नो जीवनमा पाएको 100 ठक्कर प्लस अहिले एउटा स्टेजमा छु म होइन।
हजुर
अब हुन त यो के हो, यसमा त म सन्तुष्टि त छैन होइन, त्यही पनि पहिलेको भन्दा एउटा रुटिन लाइफ भएको छ, रुटिन लाइफ भएको छ। पहिले त के गर्ने कसो गर्ने, 2 महिना उता काम गरेको छ, 4 महिना उता काम गरेको छ, एकदमै अस्थायी थियो नि त।
हो
अहिले कमसेकम म टियुमा जागिर गरेको छु, एउटा 63 वर्षसम्म मेरो काम यही हो भन्ने त फिक्स त भएको छ नि होइन।
हो हो
यसरी यो मैले मन्त्र जप गरिरहेको छु। यो जति बेला पनि मैले मन्त्र जप गर्छु, जति बेला पनि म राति 2-3 बजे निन्द्रा खुल्यो भने पनि मैले बुवालाई सम्झिन्छु होइन।
हजुर हो
म हिँड्दा हिँड्दै पनि बुवालाई सम्झिन्छु। अनि ट्रेकिङ गएको बेला खास गरेर जब म ट्रेकिङमा जान्छु नि, ट्रेकिङमा गएको बेलामा त अब झरनाको पानीहरू हुन्छ होइन, माथि माथि हिमताल हुन्छ।
हजुर
अब झरना देख्ने बित्तिकै मैले त्यहाँ तर्पण दिइहाल्छु अनि झरनामा नि तर्पण दिन्छु, हिमतालहरूमा पनि तर्पण दिन्छु मैले होइन।
हजुर
मैले पछिल्लो एक डेढ वर्ष अगाडि मैले ग्रेट हिमालयन ट्रेल गरेको थिएँ।
हजुर
41 दिनसम्मको मैले नेपालको पूर्वदेखि पश्चिमसम्म पदयात्रा गरेको थिएँ।
हजुर
त्यति बेला मैले लगभग लगभग दिनमा त 20 चोटि 50 20-40 चोटि त तर्पण दिन्थेँ होला क्या।
हजुर प्राकृतिक ठाउँ भयो।
अब नयाँ पानीको हाम्रो फेरि हामी दुईजनाले ग्रेट हिमालयन ट्रेल दुईजनाले गरे, उहाँलाई पनि मैले कन्भिन्स, उहाँ पनि एकदमै 100% कन्भिन्स हुनुभएको थियो पितृमन्त्रले काम गर्छ भन्नेमा, किनकि उहाँले त्यो पहिला त्यस्तो गर्नुहुने रहेनछ।
हो हो
अनि मलाई त्यो कुराले जब म एकदमै मलाई एकदम विश्वास लाग्यो नि यो पितृमन्त्रले काम गरेको छ भन्ने, त्यसपछि मैले त्यो साथीलाई, उहाँ पनि एमफिल पढ्ने होइन, एमफिल पढ्ने उहाँलाई मैले एक दिन सेयर गरेँ कि ल तपाईँको मैले एउटा कुरा गर्छु होइन, तपाईँले आफ्नो बाबालाई सम्झेर तपाईँले लगभग 1 महिनासम्म गर्नुहोस्, 1 महिनामा केही फरक पर्ने नपर्ने तपाईँले विश्वास गर्नुहोस् भनेर भन्दा उहाँले एक हप्तामै फरक पर्यो भन्नुभयो।
ए
एक हप्तामा नै बिहान दिउँसो साँझ जति बेला पनि पितृलाई सम्झिने बित्तिकै पितृमन्त्र जप गरिहाल्ने के, अनि उहाँले एक हप्तामै फरक पर्यो भन्नुभयो।
हजुर हो
अब पितृलाई मान्ने मान्छे उहाँ, म पनि पितृलाई मान्ने मान्छे। हामीले कस्तो रुल बनाएको थियौँ भने नयाँ त्यो ठाउँमा प्रत्येक ठाउँ त हाम्रो लागि नयाँ हुन्छ, पानीको मूल देख्यो भने त्यहाँ पानी खाने, पहिला मन्त्र पितृ तर्पण दिने अनि पानी खाने, हामी त्यस्तो गर्थ्यौँ क्या।
हजुर नयाँ हो। हजुर हो
अनि जे होस् सकुशल 41 दिनमा त हामी पूर्वदेखि पश्चिमसम्म त हिँड्यौँ नि होइन।
हजुर
त्यसरी अब त्यो त्यस्तो हुन्छ। त्यही भएर यसमा अब एकदमै मलाई विश्वास लाग्छ। अहिले सबैजनाले गर्नुहुन्छ नि त, यो विश्वास नलाग्ने भए त कसले गर्छ र।
हो
खास गरेर मैले अघि पनि भने यो जुन मतवालीहरू हुन्छ यिनीहरूले नगर्ने हो कि, तर काठमाडौँमा त मतवालीले पनि गर्छ नि त होइन।
हजुर हो हो हो
सबै जातको मान्छेहरूले श्राद्ध गर्नुहुन्छ अनि सबै खाले मान्छेहरू फेरि त्यो श्राद्धमा जानुहुन्छ।
हो
त्यसरी त्यो मैले त यसमा धेरै विश्वास गर्छु, अब अरूले पनि गर्नुहुन्छ। त्यही भएर आज मैले हजुरलाई निमन्त्रणा गर्नुको यसरी हजुरलाई एउटा तपाईँ एउटा पुरोहित पनि हुनुहुन्छ होइन, अब यस्तो कतिको घरमा गएर श्राद्ध लगाउनुहुन्छ, हरेक धार्मिक एक्टिभिटी गर्नुहुन्छ। त्यही भएर मैले केही योभन्दा अझ थप मैले त केही विश्वास गर्छु, तर मैले त थोरै मात्रै जानेको छु। मलाई त्यो शक्ति बाबाले पनि यो श्राद्धको बारेमा डिटेल मलाई केही नै भने होइन। उहाँले एउटा मन्त्र दिनुभयो, श्राद्ध फुकाऊ, श्राद्ध फुकाएर त्यो एकोधिष्ठ श्राद्ध भन्छ नि, तिथिको दिनमा गरिने, त्यो एउटा तिथिको दिनमा जुन दिनमा बित्नु भएको थियो त्यही दिनमा सम्झ भनेर उहाँले मन्त्र दिनुभयो।
हजुर हो
त्यति मात्रै छ, त्योभन्दा अरू त मलाई थाहा छैन नि।
होइन। त्यही भएर आज हजुरलाई यसरी निम्ताउनुको मेन कारण, मेन उद्देश्य भनेकै अब यो श्राद्धको बारेमा अझै थप मलाई जान्ने उत्सुकता छ। यो मैले मात्रै होइन, अरूले पनि जान्न जरुरी छ होइन।
हजुर हो।
हिन्दू धर्मावलम्बीहरू जस जसले मान्नुहुन्छ होइन, उहाँहरूले नै यो जान्न जरुरी छ क्या होइन। र त्यसरी मैले आज हजुरलाई निमन्त्रणा गरेँ हुँ। त्यही भएर अब हजुरको केही छ भने अब एउटा क्वेसन सोध्नुहोस्, त्यसपछि अब मेरो पालो।
हजुर, यहाँले भने जस्तै अब अलिकति फेरि बितानी क्वेसन फेरि थप गरौँला। जुन सङ्कल्पको कुरा नै उठायो, त्यसमा त्यो जुन वसु स्वरूप भनेर यहाँले चाहिँ पितृ मन्त्रको रूपमा पढ्छु भन्नुभयो, त्यो प्रधान कुरा प्रमुख कुरा भनेकै सङ्कल्प हो हाम्रोमा, हाम्रो कार्यमा।
ए हजुर।
मैले चाहिँ अहिलेसम्मको अब हुन त म त्यस्तो विज्ञ होइन, जानकार होइन धेरै अति, तर पनि एउटा चाहिँ यो गराएर हिँड्ने, त्यसपछिबाट आफैले पनि अध्ययन गर्ने, एउटा नियममा बस्ने, एउटा आचरण पालना गर्ने। म बिहान भनौँ न 4 बजे कतै यस्तो काममा जानु छ भने पनि म बिहान 2 बजी उठेर नुहाइधुवाइ गरेर पूजा आजा नित्य तर्पण नगरिकन म हिँड्दै हिँड्दिनँ।
ए
त्यो एउटा आफ्नो नियम हुन्छ नि, त्यसले के गर्छ भन्दा ऊर्जा दिन्छ एउटा त।
हजुर हजुर।
अर्को कुरा हामीले जुन कर्म गर्छौँ त्यसलाई चाहिँ अझ फलदायी बनाउँछ।
हजुर।
त्यसले गर्दा यो जस्तै सङ्कल्पकै कुरा उठान गरौँ, जुन हाम्रो सङ्कल्प छ हरि ओम तत्सत ओम तत्सत ओम विष्णु ओम विष्णु अद्यह श्रीमद् भगवतो महापुरुषस्य विष्णुराज्ञा प्रवर्तमानस्य सकल जगत सृष्टिकारिणो ब्रह्मणो द्वितीय प्रारार्थे श्री श्वेत वराह कल्पे वैवस्वत मनन्तरे अष्टाविंशतितमे सत्य त्रेता द्वाप्रान्ते महाकलौ कलियुगस्य प्रथम चरणे भारतवर्षे भरतखण्डे जम्बुद्वीपे आर्यावर्तान्तर्गत नेपाल देशे अमुक क्षेत्रे, अब हामी यहाँ काठमाडौँ भएपछि पाशुपत क्षेत्र भयो, अमुक दिगभागे पशुपतिबाट चाहिँ अब कुन दिगभाग छ त्यो दिगभागको कुरा भयो।
हजुर। ए
पाशुपत क्षेत्रे पूर्व दिगभागे बौद्धावतारे जस्तो कि अब स्थान विशेष पनि मान्छ। अब जस्तो कि मत्स्यनारायण पावन चरण सन्निधाने, म चाहिँ यो स्थानमा छु होइन, गराउने र गर्ने चाहिँ यो ठाउँमा छौँ।
ए ए हजुर हजुर।
मत्स्यनारायण पावन चरण सन्निधाने यो पुण्य भूमौ षष्ठी संवत्सराणा मध्ये षष्ठी भनेको 60 संवत्सरमा चाहिँ कुन चाहिँ संवत्सर चलिराखेको छ, जस्तो कि अहिले चाहिँ षष्ठी संवत्सराणा मध्ये वर्तमानी सिद्धार्थी नाम संवत्सर भनेर अहिले हामी सिद्धार्थी नाम संवत्सर चलिराखेको छ।
हजुर हजुर हजुर।
सिद्धार्थी नाम संवत्सर श्री सूर्य, अब उत्तरायण हुनुहुन्छ कि दक्षिणायन हुनुहुन्छ सूर्य भने अहिले दक्षिणायन, श्री सूर्य दक्षिणायन। ऋतु कुन छ, जस्तो कि अहिले शरद ऋतु छ होइन, महिनाले मात्रै तिथिले मात्रै चाहिँ मङ्सिर लागेको छ।
ए अँ
सौरेन चान्द्रेन, सौरेन चान्द्रेन भन्दाखेरि सौरेन चाहिँ सूर्यको गति यो कार्तिक महिनामा छ, चान्द्रेन भने तिथि मान्छौँ हामीले, तिथि चाहिँ मङ्सिर छ। भनेपछि मार्ग मासे कृष्ण पक्षय, आज शनिबार, शनिबार सान्डी टाइम अन्तर्गत दशम्याम आज एकादशी तिथि, एकादश्याम शुभ पुण्यतिथौ यथातिथि नक्षत्र योग बार लग्न करण मुहूर्तायम छ ओम अद्यह। अब फेरि सूर्य कुनमा छन् भन्दाखेरि मिथुन राशिस्थे श्री सूर्य, अनि चन्द्रमा कुन राशिमा छन् चन्द्रमा हेऱ्यो।
ए
त्यसपछिबाट यसरी चाहिँ यो तिथि नक्षत्र योग वा लग्न कर्ण मुहूर्तायम छ ओम अद्यह। त्यसपछि आफ्नो नाम र गोत्र उच्चारण गर्यो। अब जस्तो मेरो हकमा भन्दाखेरि आत्रेश गोत्रोत्पन्नस्य आत्रे अर्चना ईशावास्य प्रवर पनि हुन्छ, कोहीको 2 प्रवर हुन्छ, कोहीको 3 प्रवर हुन्छ, कोहीको 5 सम्म हुन्छ।
अँ
त्रिप्रवरस्य माध्यम शाखान शाखुन्तर्गत अनि आफ्नो जात अनुसार वर्मा धनुर्विद्या ध्यान शर्मा के हो त्यो लागु हुन्छ। शर्मा गेहेन्द्र शर्मा अहम मम विशेषतः अब के गर्न लाग्यो, अब जस्तो श्राद्ध गर्न लाग्यो भने त्यही अनुसारले श्राद्धको कुरा चाहिँ त्यहाँ अब अस्मत् आत्रेश गोत्रस्य अस्मत् पितु मोदप्रसाद शर्मा वसु स्वरूपस्य अद्य कर्तव्य सांवत्सरिकै एकोदिष्ट श्राद्ध हो कि पार्वण श्राद्ध हो होइन, फेरि एक पार्वण श्राद्ध हो, त्यो कुरा भनेर अनि त्यसरी चाहिँ कायिक वाचिक मानसिक सांसर्गिक धर्म अर्थ काम मोक्ष चतुर्विधोक्त फल प्राप्त्यर्थम कामना छ मम भनेर त्यसरी चाहिँ यो सङ्कल्पलाई चाहिँ प्रमुख रूपमा चाहिँ लिएको छ।
अस्मत भने आफ्नो पितु। हजुर।
त्यो
ए यो यति तपाईँले जति पनि भन्नुभयो नि यो पुरै सङ्कल्पमा आउँछ।
हजुर सङ्कल्पमै आउँछ यो हो मन्त्र।
त्यो जुन मैले भने नि त्यो त मन्त्र मात्रै भयो।
त्यो मन्त्र चाहिँ यहाँले भन्नुभएको कुरा चाहिँ कहाँनिर छ भने जुन तर्पण दिन्छौँ नि हामीले विशेष गरी हो, हो।
तर्पण दिँदा त्यही भनेर दिने।
आए ओम आयन्तु न पितर सोम्यासो अग्निख्वात पथिर भीर देवयानै अस्मिन जज्ञे स्वदया मदन्तु धी ब्रुवन्तु तेवन तोस्मान भन्यो।
त्यही उहाँले त्यही सिकाउनु भएको थियो क्या।
त्यसमा चाहिँ अनि फेरि ओम अद्यह कश्यप गोत्रस्य अस्मत् पिता होइन नाम लियो, पिता माता कसको हो त्यो अनुसारले चाहिँ असल पितामह भने हजुरबा भयो, पितामही भने फेरि हजुरआमा भयो, फेरि प्रपितामह भनेको बुढो हजुरबा भयो, अनि प्रपितामही भने बुढी हजुरआमा भयो।
हजुर। परपिता। हजुर।
त्यसरी कसको चाहिँ श्राद्ध कर्म गर्न लाग्यो हो त्यसरी चाहिँ तर्पण गर्ने। यो सङ्कल्प चाहिँ गोदान गर्दा पनि सङ्कल्प चाहियो, फेरि श्राद्धको कर्ममा बिचमा गइसकेपछि पनि यही अनुसारले पूर्ण रूपमा चाहिँ सङ्कल्प गरेर अनि अगाडि बढिन्छ। र सङ्कल्पले चाहिँ के गराउँछ भन्दा यहाँलाई पूर्ण रूपमा त्यो कार्य त पुरा गर्नु पर्यो, बाँध्ने जस्तै काम हो। त्यो नगरिकन त हामी उछिटिन पाएनौँ।
ए
जस्तो कि अब हजुर त्रिभुवन विश्वविद्यालयको एउटा चाहिँ जिम्मेवार निकायमा हुनुहुन्छ होइन, पढाउँदा क्लासमा जाँदा त नपढाइकन त यहाँ निक्लिँदै निक्लिनुहुन्न, क्लासभित्र छिरिसकेपछि त ओहो मेरो त टास्क यो यो छ, आज यो विषयवस्तु त मैले पढाउनै पर्ने छ, विद्यार्थीलाई जसरी हुन्छ बुझाउनु पर्ने छ भने त्यो क्लासभित्र छिरिसकेपछि यहाँले जुन पढाउने जिम्मेवारी पाउनुहुन्छ नि त्यो अनुसारले चाहिँ सङ्कल्प भनेको चाहिँ त्यसले चाहिँ अब यो कर्म चाहिँ यसरी पुरा गर्नुपर्छ है भनेर एउटा बाँध्ने, एउटा ऊर्जा दिने, हामीलाई चाहिँ एक किसिमको भित्री रूपमा चाहिँ भित्री आँखा खुलाउने काम पनि यो सङ्कल्पले चाहिँ गर्छ। र यसमा चाहिँ ठाउँ परिवेश जम्मै जे जे छ, ऋतु कुन ऋतु छ, अघि मैले भने जस्तै सबै कुरा चाहिँ खुल्छ यसमा।
हजुर।
हजुर,
ए अहिले यो तपाईँको क्षेत्रमा कति घरधुरीमा जानुहुन्छ?
मेरो छ 50-55 घर धुरी छ,
50-55 घरको जति पनि धार्मिक गतिविधिहरू हजुरले नै गर्नुहुन्छ?
मैले गर्छु।
अनि त्यो मध्येमा कस्तो छ
त्यो भने अब जसले मलाई गुरु पुरोहित भनेर पुज्नु भएको छ, जसले मलाई चाहिँ गुरु मान्नु भएको छ, उहाँहरूकोमा अब नमानेकोमा त गइँदैन।
बुझ्नु भएको छ?
अप्ठ्यारो परेमा
त्यो 50 घर भनेको त्यो सबै नै त्यो तगाधारीबाटै हुनुहुन्छ?
तागाधारी हुन्छ, तागाधारी जस्तै हाम्रो यहाँ मगरहरूले जनै लाउनुहुन्न होइन। अनि अब त्यस्तै पूजा आजा लाउनु पऱ्यो भने गुरुङको घर छ, उहाँले श्राद्धहरू चाहिँ खासै गर्नुहुन्न।
गर्नुहुन्न, पूजाआजा लगाउनुहुन्छ?
पूजाआजा चाहिँ लाउनुहुन्छ, पूजाआजा रुद्री लाउनु पर्दा अनि सत्यनारायण पूजा लाउनु पर्दाखेरि, जस्तो कि त्यो जग पूजा गर्दाखेरि अब कोही लामा हुनुहुन्छ, हजुर हो
ए हजुर हजुर। त्यो सबैमा उहाँ जानुहुन्छ, तर उहाँहरूले त्यो श्राद्ध चाहिँ गर्नुहुन्न।
श्राद्ध त्यो मगरहरूले गर्नुहुन्छ, तर उहाँले त जनै लाउनुहुन्न।
ए अनि हजुरले यो गरिरहनु भएको छ कर्मकाण्डहरू कति वर्ष भयो?
हो, यो अब मैले त खास बुवासँगै हिँडेर गर्थेँ पहिला, अब मेरो नि अब बुवाले पनि गर्नुहुन्थ्यो हो
हजुरको बुवाले त्यही गर्नुहुन्थ्यो पहिला, पुरोहित हुनुहुन्थ्यो? ए उहाँ त धेरै घरमा जानुहुन्थ्यो होला।
हजुर। अनि होइन बुवाको भन्दा मेरो बढ्यो अहिले हो, किनभने अब बुवाको भन्दा मेरो बढ्यो, किनभने बुवाकोमा सीमित जस्तै थियो।
ए हो, प्रगति त भएछ त फेरि होइन?
अब अहिले मलाई कहाँ कहाँदेखि मान्छे लाउनु तपाईँ जस्तो मान्छे चाहियो न।
अहिले ठ्याक्कै कति वर्ष भयो हजुरले यो गर्न लाउनु भएको?
मैले अब गरेको त यो 20 वर्ष त मैले स्वयं आफैले सम्हालेको पुगिसकेको छ। त्योभन्दा नि अगाडि अब बुवाकैसँगै हिँडेर गर्दाखेरि त 25-30 वर्षै भइहाल्यो भयो, किनभने 14।
30 वर्षै भयो है। ए ल, अब हामी यो श्राद्धकै बारेमा अब अलि संक्षिप्त रूपमा जाउँ होइन।
हजुर हजुर।
खास यो श्राद्ध भन्ने बित्तिकै यसलाई कसरी बुझ्ने छोटोमा?
श्राद्ध भनेको श्रद्धा भक्ति भाव गरेर एउटा नियमभित्र बसेर अनि पूर्ण रूपमा आफ्नो चाहिँ पितृको ध्यान गरेर चोखो नितो गरेर होइन, त्यो अनुसारले चाहिँ एक छाकी भोजन गरेर गर्ने कर्म श्राद्ध हो।
हजुर।
जस्तो कि कसैको भनौँ न कुनै अमुक तिथि होइन, अब आश्विन शुक्ल द्वादशी होला अर्थात् चाहिँ भाद्र कृष्ण औँसी होला, त्यो तिथि छ भने त्यो तिथिको पूर्वको दिनमा चाहिँ चोखो खानु पर्यो, नुहाउनु पर्यो, जनै फेर्नु पर्यो, हजुर एक छाकी बस्नु पर्यो।
हजुर हजुर, एक छाकी भने त्यही
अनि जे मन लाग्यो त्यो खाने भएन। भावना मुख्य रूपमा हृदयमा मानसपटलमा भावना चाहिँ शुद्ध राख्नु पर्यो। जे मन लाग्यो त्यही बोल्न भएन, झै झगडा गर्नु भएन।
शुद्ध राख्नु पऱ्यो।
घर पनि पूर्ण रूपमा बढार कुणार गरेर पुसपास पारेर घर पनि त्यो आफ्नो कोठा चोठा पनि शुद्ध गर्नु पर्यो। अब पहिला पहिला पुरानो घर हुँदाखेरि रातोमा गोबरले नै पुरै पोत्ने चलन थियो होइन। त्यसपछिबाट अघिल्लो दिन त्यसरी पोतेर सबै सरसफाइ गर्यो। भोलिपल्ट चाहिँ जुन स्थानमा हो श्राद्ध गर्ने त्यहाँ चाहिँ गोबरले पोतेर भरेर गरिन्थ्यो। अब आजभोलि गोबरको अभाव हुँदै गएको छ, तर त्यही अनुसारले पानी छम्केर पुछपाछ पारेर तीर्थको जल छम्केर चाहिँ त्यसरी गर्ने गरेको छ।
ए गाईको गोबरले होला।
त्यो अनुसारले गर्नुपर्छ। श्राद्ध भनेको एक भक्ति भएर एकदम आफ्नो पितृको लागि चाहिँ ध्यान गरेर जुन श्रद्धासँग आफूले सकेको नाता आफ्नो दिदी बहिनी भान्जा भान्जी को को छ होइन, उहाँहरूलाई बोलाएर भोजन गराउने, त्यसपछि गुरु पुरोहितलाई पनि आफूले त्यही अनुसारले चाहिँ श्रद्धा र भावले गर्ने, सकेको वस्तुहरू श्राद्धमा कस्तो वस्तुहरू चढ्छ त्यो चढ्ने वस्तुहरू दान गर्ने, सिधाहरू त्यही अनुसारले श्रद्धा र भक्तिले गर्ने, अनि दान दक्षिणा गरेर गर्ने कर्म चाहिँ श्राद्ध हो।
हजुर हजुर हजुर
त्यो अनुसारले चाहिँ श्राद्ध गर्नुपर्छ।
श्राद्ध हो। हजुर। अनि त्यो हजुर अनि त्यो
जहाँ श्रद्धा छैन त्यहाँ चाहिँ श्राद्ध हुँदैन भनेर चाहिँ हाम्रो यो भनौँ न शास्त्रमा चाहिँ उल्लेख गरिएको छ।
हुँदैन। हजुर, श्राद्ध गर्नु पर्यो।
हजुर,
त्यो यो हिसाबले यस्तो यस्तो पनि भन्न मिल्यो त्यसो भए त। जस्तै कि मैले भने नि हजुरलाई, 59 सालमा मेरो बुवा बितेपछि मैले पहिलोपटक गाउँमा यसपालि गएर श्राद्ध गरेँ।
हो
जबकि मैले 9 वर्षबाट त श्राद्ध गरिरहेको छु कन्टिन्युज, तर यसपालि मात्रै म गाउँमा गएर म किन गरेँ?
हो
म अरू योभन्दा पहिले पनि म वर्ष वर्षमा पनि म गएर गर्न सक्छु नि, तर मैले त्यस्तो किन गर्दैन भने मेरो जुन घर छ, मेरो घरबाट 200-250 मिटरको डिस्टेन्समा त्यही दिनमै ठुलो एउटा मेला लाग्छ क्या।
हो, हजुर,
मेला भनेर त मान्छेहरू नाच्ने गाउने रमाउने होइन, सबै अब त्यही त मेला भन्ने बित्तिकै नाच्ने गाउने रमाउने हुन्छ।
हो,
म त्यही दिनमा मेरो बुवाको तिथि एकोदिष्ट तिथि परेको हुन्छ। अनि त्यही दिनमा मैले श्रद्धा भावका साथमा बुवालाई सम्झिरहनु पर्छ होइन।
हो,
बुवाले गरेको कुराहरू, उहाँका चाहिँ उपदेशहरू सम्झिरहनु पर्छ। अब छोडेर गएको दिन भनेर उहाँलाई अब त्यो त्यसरी याद गरिरहनु पर्छ। त्यही दिनमा त्यहाँ मेला लाग्दाखेरि त मलाई मन लाग्दैन कि, त्यो हिसाबले म गाउँमा श्राद्ध गर्न कन्टिन्यू चाहिँ म जान्न, त्यसको कारण त्यो हो।
त्यहाँ नाचगान हुने भयो, अलि रमाइलो रमाइलो देखिने भयो।
हजुर, नाचगान सबै रमाइराखेका हुन्छन् होइन। यसपालि पनि म गएँ होइन, त्यहाँ त त्यो अब त्यो त लाग्ने त पहिलेदेखि लागिरहेको छ मेला। अनि जब त्यो श्राद्ध सकियो, श्राद्ध सक्ने बित्तिकै हाम्रो त्यो गुरुबाले के भन्नुभयो भने, अनि ल मैले सुरुमै भनेको थिएँ कि यो श्राद्ध सकेपछि म तपाईँकै घरमा जान्छु, अनि तपाईँकै घरमा बसेर यसो यो श्राद्ध सम्बन्धी केही कुराहरू पनि गर्नुपर्नेछ भनेर भन्दाखेरि हुन्छ एकछिन बसौँला, गफसफ गरौँला, अनि दुईजना भएर यता मेलामा आउँला भन्नुभयो उहाँले।
हजुर,
होइन, म त मेलामा आउन्न, अब त्यो मेलामा मलाई अब आज श्राद्धकै दिनमा मेलामा गएको मलाई मन पर्दैन होइन, तपाईँ आउने भए आउनु होला भनेर मैले भनेँ। अनि पछि म त्यहाँ उहाँकै घरमा गएँ। उहाँ अलिक टाढा पर्थ्यो क्या, टाढा एकान्त ठाउँमा छ उहाँको घर।
हजुर, हो,
अनि उहाँको घरमा गएपछि अनि उहाँहरू यता आउनुभयो। अनि उहाँको छोरालाई मैले राखेर, कान्छो छोरालाई त्यहीँ राखेर अनि दिनभरि गफसफ गरेर बस्यो। मास्टर डिग्री पढ्दै हो, अनि दिनभरि गफसफ गरेर बस्यो।
हजुर।
भनेपछि यो ठिकै त रहेछ क्या मैले सोचेको। अनि के गर्नु?
त्यही भएर त अहिले पनि यहाँ काठमाडौँ उपत्यका भनौँ न, पहिला मान्ने मान्छेहरूले मोबाइल चलाउनु हुँदैन, ए पहिला पहिला अनिखेर श्राद्ध गर्नु पर्दाखेरि रेडियो बजाएको छ नि, ए रेडियो बन्द गरिदिनु, टिभी नखोल्नु भन्थे। अहिले पनि त्यो मान्यता अझै कायम छ, अझै कायम छ।
हजुर,
ए मोबाइल चलाए कोठाबाट बाहिर निक्ल्यायो, बाहिर निक्ल्यायो, यहाँ श्राद्ध सुरु हुन लाग्यो, कहाँ मोबाइल बजाएको, ए कसले टिभी खोलिरहेको छ, टिभी बन्द गर भनेर टिभी शुद्ध बन्द गर्न लाउने, रेडियो शुद्ध बन्द गर्न लाउने, अझै पनि त्यो चलन छ।
जे दुःखमै बस्न पर्यो क्या होइन, श्रद्धा भने त्यही हो क्या। त्यो एकदम ठिक रहेछ, मैले सोचे पनि ठिकै हो।
अनि घन्ट बजाउनु मिल्दैन, शङ्ख बजाउने घरमा शङ्ख बजाउनु मिल्दैन एक साकीको दिनदेखि नै।
हजुर। अनि एउटा अर्को कुरा सोध्ने मन लाग्यो मलाई। त्यहाँ एकजनाले त्यही जुन दाइले मलाई कपाल काटिदिनु भयो, छिमेकी दाइले मेरो कपाल खौरिनु भएको थियो। अनि उहाँले ल अब कपाल खौरेपछि जहाँ पाऊ त्यहीँ हिँड्न हुन्न, जपाउसँग अब बोल्न हुन्न, घरमै बस्नुपर्छ भन्नुभएको थियो। तर म होइन घरमा त बस्छु, तर यो कपाल बगाउनु त म खोलामा जान्छु होइन, भोलि त त्यहाँ पिण्डदान पिण्ड बगाउनु त त्यहाँ जानै पर्थ्यो, भोलि बगाउने हुन्छ, तर म आजै जान्छु होइन, अब आजकै दिनमा गएर यो कपाल बगाएर आउँछु, त्यहाँभरि जान्छु भन्ने हिसाबले गएँ।
हजुर, हो,
अनि त्यसरी त्यस्तो कपाल खौरेपछि अनि त्यसरी घरबाट बाहिर निस्किनु हुँदैन र?
बाहिर निस्किन हुँदैन भने मतलब अहिले त मान्छेको बाध्यता पर्छ, मान्छे धेरै बिजी व्यस्त छन् होइन, हाम्रो धेरै थरी जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट पन्छिन पनि मिलेन कि जिम्मेवारी पुरा अर्कोले गरिदिनु पर्यो, नत्र भने त्यसमा चाहिँ अब संजोग केही होला, अर्को नराम्रो केही आइपर्ला भनेर चाहिँ अब कर्ता नै नभएपछि त फेरि श्राद्ध त रोकिन्छ।
हजुर।
त्यही भएर श्राद्ध चाहिँ नरोकियोस्, कर्तालाई हानि नोक्सानी केही नहोस्, कर्ताको परिवारलाई केही नहोस् भन्नको लागि उसलाई चाहिँ जोगाएर राख्नको लागि जहाँ पाए त्यहीँ नजानु। अब फेरि एक साकी बसेपछि भोक लागिरहेको हुन्छ, शरीर पनि कमजोर हुन्छ होइन एक किसिमले, किनभने त्यो दिन त हामी ऐपछिको हाम्रो जीवनचर्या र त्यो दिनको जीवनचर्या त फरक पर्छ नि, केही खाइँदैन, अनि त्यसले गर्दाखेरि पनि उसलाई केही गाह्रो होला, अन्यथा केही हुनसक्छ भनेर चाहिँ त्यो रोक्नको लागि चाहिँ अन्त नजानु भनेर एउटा वैज्ञानिक कारण चाहिँ त्यहाँ लागू भएको जस्तो मलाई लाग्छ।
घरमै बसिरहनु। हजुर। ए त्यो त ठिकै रहेछ। अनि अर्को नि म सोधिहाल्छु, अनि त्यसपछि अगाडि बढाउँला। अनि जुन दिनमा त्यो पिण्ड सेलाउने हुन्छ नि, खोलामा लगेर सेलाउने, त्यो कर्ता एक्लै जान हुँदैन होइन, कोही एकजना साथीलाई लगेर जानुपर्छ भन्ने थियो, त्यहाँ भन्ने थियो।
हजुर, हजुर, हो,
तर म एक्लै गएँ क्या, कोही जानु पर्दैन, म एक्लै जान्छु भने म सुइँ गएँ सुइँ आइहालेँ क्या होइन, दौडेर गएँ दौडेर आएँ म।
अब यहाँको आँटले एक्लै जानुभयो त्यसमा नि नराम्रो त भएन, तर कस्तो पनि साथी लिएर जानु चाहिँ उपयुक्त, किनभने त्यहाँ कुकुर आउला होइन, अरू कुकुरले यहाँलाई टोक्ला, अर्थात् जो पिण्ड बगाउन जाने हो, पिण्डलाई सेलाउन जाने हो, त्यहाँ बिचमा केही अर्को दुर्घटना होला, लड्देला, अनि त्यसमा त सहयोग चाहियो, अनि अर्को आएर के केले छोइदेला।
अँ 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 अँ
त्यो भएर चाहिँ त्यो कस्तो भने श्राद्धको कर्म पुरा भइसकेपछि पिण्ड नसेलाइकन पनि त्यो पुरा हुँदैन, पिण्ड सेलाइसकेपछि मात्रै पुरा हुन्छ।
पुरा हुनकै लागि रहेछ क्या त्यो। अँ अँ
अनि त्यही भएर त्यो पिण्ड सेलाउने पनि अर्को ठुलो कर्मैको रूपमा म चाहिँ त्यसरी लिन्छु त्यसलाई। अब यसलाई चाहिँ अरूले यही कुरा मान्नुपर्छ भन्ने चाहिँ छैन।
अँ
जस्तो कि श्राद्ध गरिसकेपछि त्यो पिण्ड त मुख्य हो, अनि त्यो त बगाउनु पर्यो, गर्दाखेरि साथी लिएर चाहिँ जानै पर्छ।
होइन त्यो पिण्ड मुख्य हो, पिण्डलाई त्यो नबगाएसम्म त त्यो त पुरा नै भए हुँदैन।
जस्तो कि अब यकिन त भन्न सक्दिनँ, तर हाम्रो यो काठमाडौँ उपत्यकामा नेवार दाजुभाइमै चाहिँ उहाँको ज्वाइँ अनिवार्य जानुपर्छ सुनेको मैले त्यो अनुभव छ।
ए ज्वाइँ, कर्ताको ज्वाइँ।
हजुर, पिण्ड सेलाउनु जाँदाखेरि कर्ताको ज्वाइँ चाहिँ अनिवार्य रूपमा साथी गइदिनुपर्छ, त्यो नियम छ काठमाडौँ उपत्यकामा।
अँ ए यहाँको चलन त्यस्तो छ। ए
यही किर्तिपुर, अब भनौँ न यो चोभारदेखि लिएर अब पाटनतिर सबैतिर चाहिँ त्यस्तो नियम पनि छ।
हजुर। ए ल ल ठिक छ। अब म दोस्रो प्रश्नमा जान्छु है।
हजुर
अब यो श्राद्ध भनेको के हो भन्ने त तपाईँले प्रश्न दिइहाल्नुभयो होइन, त्यही बिचमा मैले पनि केही खुल्दुली सोधिहालेँ।
हजुर हो।
दोस्रो कुरा अब यो किन गर्ने भन्नेमा थोरै भनिदिनु त अब।
किन गर्ने भन्दाखेरि चाहिँ हामीलाई चाहिँ हाम्रो बुवा आमाले, हाम्रो पुस्ताले नै हामीलाई मार्गनिर्देश गर्नुभयो। यदि उहाँहरू नहुनुहुन्थ्यो हाम्रो जन्म हुन्थेन। अर्थात् हामीले उहाँहरूले हामीलाई कर्मदेखि लिएर भनौँ न धनदेखि लिएर होइन यो विश्व संसार देखाइदिने काम त कसले गरेको भन्दा हाम्रो मातापिताले गर्नुभयो होइन। भनेपछि उहाँहरूको स्वर्गारोहणपछि हामी चाहिँ पुत्र भएर अर्थात् पुत्री नै भएर भनौँ न जन्मिसकेपछि आफ्नो कर्तव्य हुन्छ, कर्तव्य त पुरा गर्नु पर्यो भन्दाखेरि शास्त्रले चाहिँ पिता माताको चाहिँ ऋण लाग्छ, चाहिँ पैतृक ऋण तार्नको लागि श्राद्धको कर्म अनिवार्य गर्नुपर्छ। पैतृक ऋण तार्नको लागि छोराले चाहिँ त्यो श्राद्धको कर्म गर्नै पर्छ भनेर चाहिँ भनेको छ।
पैतृक ऋण तार्नलाई। हजुर।
त्यो शास्त्रीय मान्यता त्यो छ। हुन नि हामी आफैले सोचौँ न, हाम्रो बुवा आमा जसले चाहिँ हुर्काउनु भयो, बढाउनु भयो, अब उहाँहरूको स्वर्गारोहणपछि चाहिँ के उहाँहरू केही पनि भएन त? जस्तो कि श्राद्धै गर्न पर्दैन, अर्थात् ए यो वाहियात भन्नेहरू पनि हुनुहुन्छ। त्यो हकमा उहाँहरूले जति पनि हामीलाई चाहिँ मार्गनिर्देश गर्नुभयो, जति पनि कुराहरू सिकाउनु भयो, जति पनि उहाँहरूबाट हामीले लाभ लियौँ, अब उहाँहरूको मृत्यु पश्चात चाहिँ के शून्य नै हो त?
अँ हुनुहुन्छ।
त्यसो भए त घरमा फोटो पनि नराखे भयो होइन। उहाँहरूको त्यो जति जे पनि छ, उहाँहरूले जोडेको आय आर्जन गरेको श्री सम्पत्तिदेखि लिएर सबै कुरा त हामीसँग हुन्छ नि। भनेपछि श्राद्ध त अनिवार्य कर्म कसरी भन्दाखेरि हाम्रो बुवा आमाको लागि त्यो तिथिमा पनि हामीले भुलचुक बस पनि अरू कर्म गर्नु हुँदैन, जे पाए त्यही खानु भएन, हामीले श्राद्ध गरिदिनु पर्यो। भनेपछि श्राद्ध गर्ने भनेको आफ्नो पुर्खालाई, आफ्नो चाहिँ पितृलाई सम्झनको लागि र आफूलाई पनि अझ जस्तो कि सरले नै अघि सुरुमा भनिहाल्नुभयो, मलाई चाहिँ श्राद्ध गर्दै गएपछि चाहिँ अझ ऊर्जा आयो, अझ राम्रो भयो, मैले चाहिँ धेरै चाहिँ लाभ लिएको चाहिँ अनुभव भयो। हुन त लाभै हुन्छ भनेर श्राद्ध गरेको पनि होइन, तर मलाई चाहिँ एक किसिमको भनौँ न अन्यलता जस्तो थियो।
हो
उहाँ गुरुसँग भेटिसकेपछि उहाँले पितृदोष छ, पितृदोष हटाउनको लागि श्राद्ध गर, त्यसपछि राम्रो हुँदै जान्छ भनेपछि त उदाहरण त सरले नै प्रस्तुत गरिसक्नु भयो नि, सरै हुनुहुन्छ नि। भनेपछि हाम्रो बुवा आमा भनेको त हामीले बाँचुन्जेल पनि सेवा गर्नु पर्यो र मरणोपरान्त उहाँहरूको स्वर्गारोहणपछि पनि हामीले गर्ने सेवा भनेको त शास्त्रले देखाएको बाटो त हामी अनुसरण गर्नु पर्यो नि, किनभने हामी त हिन्दूका अनुयायी हौँ होइन, हामी त सनातनी हौँ।
हो
भनेपछि शास्त्रमा बताएको कुरो गर्नलाई हामीलाई गाह्रो मान्नु भएन नि हामीले।
हो। त्यसमा त्यो जो छ श्राद्ध गर्दाखेरि जस्तै 4-5 भाइ छोराहरू छ भने त्यो जेठो छोराले मात्रै गर्ने भन्ने हुन्छ,
जेठो छोरालाई चाहिँ प्रमुख रूपमा अगाडि बढ्नुपर्छ, जिम्मेवारी दिएको छ, तर जिम्मेवारी चाहिँ सबैको हुन्छ।
लिने रहेछ। हजुर।
जस्तो कि तीन भाइ छोराहरू छन् भने पनि तिनैजना चाहिँ कपाल खौरेर नियम आचरणमा बसेर श्राद्ध चाहिँ त्यही अनुसारले गर्नै पर्छ। तर कस्तो भने जेठोले गरेकोमा सहयोगी बनेपछि पुग्छ, किनभने त्यहाँ पिण्डदान पनि रोकिँदैन, जलदान पनि रोकिँदैन होइन, तर्पण आदि सिधा सङ्कल्पको कर्म के पनि रोकिँदैन भनेर चाहिँ शास्त्रले चाहिँ बताएको छ। जसले गरे पनि, एक भाइले गरे पनि पुरा हुन्छ, तर अरू पनि त फेरि बिटुलो त बस्नु भएन, सँगै बस्नु पर्यो।
सँगै बस्न पर्यो।
उनीहरू अलग बस्नु पनि भएन।
अरू भाइले पनि त्यो कपालै खौरेर त्यो चोखो भरे
कपालै खौरेर जनै लाउनेले जनै फेरेर सबै कर्म गरेर चाहिँ सँगै बसेर नै गर्नु पर्यो। र त्यही एकोदिष्ट श्राद्ध गर्दा फेरि ऊ जुन अरू भाइहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, उहाँहरूको पनि त अब जस्तो कि तर्पण गर्नुपर्ने हुन्छ नि त।
त्यहाँ।
उहाँको अब ससुरालीमा त ससुराली बिहे गरिसकेको हकमा त ससुरा बा हुनुहुन्न, सासु आमा हुनुहुन्न भने त तर्पण त दाईले दिएर त पुरा हुँदैन।
हजुर।
अनि जस्तो सोह्र श्राद्धमा पिण्ड दिएर दाईले मात्र आफ्नो सासु ससुरालाई दिएर त पुरा हुँदैन भनेपछि उहाँ अरू दाजुभाइले पनि त दिनु पऱ्यो नि सोह्र श्राद्धको हकमा चाहिँ पार्वण श्राद्धमा। भनेपछि त्यस्ता त्यस्ता कुराहरूले पनि सबैजना चाहिँ गर्नैपर्छ। जात विशेषको अब काहीँ माइला छोराले गरे पुग्ने वा माइलै छोराले मात्रै गर्नुपर्ने भन्ने कुराहरू त्यो जात विशेषकोमा त त्यो उहाँहरूको आफ्नो चलेको कुरो, त्यसलाई त काट्न मिलेन होइन।
हजुर, ल ठिक छ। अब तेस्रो कुरा, यो श्राद्धहरू कति प्रकारका हुन्छन्?
श्राद्ध पार्वण एकोदिष्ट श्राद्ध पहिला जुन तिथिमा आफ्नो बितेको कुरा भयो, एकोदिष्ट श्राद्ध भयो।
जुन जुन दिनमा बित्नुभयो त्यही दिनमा गर्नेलाई
त्यसपछिबाट अर्को सोह्र श्राद्ध हामी भन्छौँ पार्वण श्राद्ध, जुन दसैँ अगाडि आश्विन कृष्ण प्रतिपदादेखि आश्विन कृष्ण औँसीसम्म गरिन्छ, त्यो सोह्र श्राद्ध भयो।
एकोदिष्ट। हजुर, त्यो सोह्र श्राद्धको बिचमा जस्तै कि अब त्यो हाम्रो बुवा एकादशीको तिथिको दिनमा जानुभयो भने त्यति सोह्र श्राद्धको कति दिन भन्नुभयो, त्यो बिचमा जुन दिनमा एकादशी हुन्छ त्यही दिनमा गर्ने हो।
हो, त्यही हो, एकै दिनमा गर्ने।
सोह्र श्राद्ध भइहाल्यो त त्यो एकै दिन गरे नै सोह्र श्राद्ध।
तर कस्तो भने आश्विन कृष्ण प्रतिपदादेखि फेरि आश्विन कृष्ण औँसीभित्र बितेको चाहिँ एक पार्वण श्राद्ध भनिन्छ अर्को। त्यो एक पार्वण विधिले गर्नुपर्छ। त्यसमा चाहिँ तिनवटा पिण्ड दिनुपर्छ, पिताको हकमा गरे छ कि माताको हकमा गरेको छ, तिनवटा पिण्ड दिनुपर्छ। अनि सिधा सङ्कल्प 3 भाग हुन्छ। अनि ब्राह्मण दुईवटा राखेर विश्वदेवा ब्राह्मण र पितृ ब्राह्मण भनेर दुईवटा राखेर गरिन्छ। त्यो सोह्र श्राद्धभित्र बितेको चाहिँ मात्रै तिथि गर्दाखेरि चाहिँ फेरि एका पार्वण श्राद्ध पहिला गर्नु पर्यो, अनि मात्रै फेरि सोह्र श्राद्ध गर्नुपर्छ।
ए ए ए हजुर हजुर, यो सोह्र श्राद्धको जुन छ बेला त्यही बिचमै बित्यो भने दुईवटा त्यो गर्नु पर्यो, एकोदिष्टसँग त तिनवटा गर्नु पर्यो कि एकोदिष्ट गर्नु पर्दैन?
हो हो हो, त्यो चाहिँ एकोदिष्ट नै त्यही दिन अर्को त्यो दिन बित्या छ भने एक पार्वण विधि भयो, एकोदिष्ट भएन। एक पार्वण गर्यो अनि त्यसपछि सोह्र श्राद्ध गर्नु पर्यो। अब सोह्र श्राद्ध चाहिँ अरू कसैको जस्तै सानो मान्छेको छ वा ठुलोको छ, त्यो अनुसारले चाहिँ ठुलोको छ भने अर्को तिथिमा सोह्र श्राद्ध गर्न मिल्यो, नत्र भने धेरैले चाहिँ त्यही दिनै अब तिथि मिल्ने छ भने त्यही दिनै एउटा एक पार्वण सकेर फेरि सोह्र श्राद्ध चाहिँ भने पार्वण श्राद्ध चाहिँ गर्ने गरेका छन्।
ए
त्यो तिनवटा भयो। अब अरू श्राद्ध पनि हुन्छ। अरू श्राद्ध चाहिँ जस्तो वृद्धि श्राद्ध भनिन्छ। वृद्धि श्राद्ध चाहिँ यो विवाह व्रतबन्धमा जुन 6वटा ब्राह्मण राखेर सिधाहरू सङ्कल्प गरेर कतिले चाहिँ अमला बयरको पिण्ड पनि दिन्छन्, अब कतिले पिण्ड नदिकन पनि गर्छन्। त्यसमा चाहिँ पितृलाई सम्झिने, सम्झना राख्ने काम त्यो पनि यो श्राद्ध अन्तर्गतै पर्छ। अब जस्तो अर्को श्राद्धकै प्रकार कुरा गर्दाखेरि हजुर विवाहको कुरामा चाहिँ
ए विवाहको बेलामा बिहा जस्तो कि कोही कुनै छोराको बिहा हुँदा लाग्छ भने त्यति बेला नै श्राद्ध गर्छन्,
हो हो त्यसलाई चाहिँ आभ्युदिक श्राद्ध भन्छ। त्यो चाहिँ वृद्धि श्राद्ध हो, पितृकै नाममा सिधा सङ्कल्प गर्ने, मावली र घरकै हो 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 आभ्युदिक श्राद्ध भन्छ त्यसलाई चाहिँ।
पितृलाई सम्झेर गर्ने। ए सिधा सङ्कल्प गर्ने, ल मैले बिहा गर्न लाग्छु होइन भनेर पितृले राम्रो गरून् भन्ने होला त्यो पनि। ए
यो पनि श्राद्धकै प्रकार भयो।
अँ
अब अर्को तीर्थ श्राद्ध, जस्तो कि अब हामी काठमाडौँवासीको हिसाबले गोकर्णको श्राद्ध भयो, उत्तर गया गोकर्णभन्दा माथि छ, उत्तर गयामा भयो, अनि रसुवामा भयो बेत्रावती होइन, त्यसपछिबाट कागबेनी भयो, त्यसपछिबाट रिडीमा गएर गर्ने श्राद्ध भयो।
अँ उत्तर गया, उता रसुवा, बेत्रावती, हजुर।
अनि के छ भन्दा जस्तो पासपत क्षेत्रमा धेरैको नजर छैन, पासपत क्षेत्र पनि यो चाहिँ अनिवार्य त्यो जस्तै श्राद्ध चाहिँ गर्नुपर्ने ठाउँ हो पासपत क्षेत्र पनि, किनभने त्यो विश्वको तीर्थस्थल भयो।
ए अँ
अनि त्यसै गरी चाहिँ आफू बसेको स्थान विशेष, जस्तो कि सरको हकमा अब उता जुन खोला नाला त्यहाँ तीर्थको रूपमा त्यहाँ दाह संस्कार गर्ने हो भने जुन ठाउँ कलिएको ठाउँ छ नि त्यस्तोमा पनि श्राद्ध गर्न मिल्छ।
छ छ ऐरावती, ऐरावती भन्छ क्या त्यसलाई, ठ्याक्क दुईवटा खोलाको त्यो मिलन हो, दोभान हो त्यो, अलि त्यहाँ पनि गएर गर्न मिल्छ।
त्यसलाई पनि त्यो ऐरावती ए हजुर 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 त्यो त्यो
त्यहाँ गएर गर्ने कहिले त, जहिले गएर गरे नि भयो।
त्यसमा चाहिँ अब औँसी अनि यो कृष्ण पक्षको एकादशी तिथिमा गर्न मिल्छ।
ए औँसी हुन पर्यो र
एकादशी कि एकादशीमा गर्नु पर्यो कि औँसीमा गर्नु पर्यो कि चाहिँ अब तीर्थमा गएर यो पटक हाम्रो बुवाको अर्थात् आमाको हजुरबाको हजुरआमाको होइन को हुनुहुन्छ अब स्वर्गीय भएको तिथि कसको छ त्यो तिथिमा चाहिँ अब तीर्थ श्राद्ध त्यसरी गएर उता गरेको छैन, त्यो अनुसारले तीर्थमा गएर श्राद्ध गरौँ भनेर त्यसरी पनि गर्न मिल्यो।
एकादशी। त्यसो भए त यो 2074 सालमा जुन मैले आमालाई यहाँ बोलाएर गोकर्णेश्वरमा गरेँ त्यो त तीर्थ श्राद्ध भयो।
हजुर, त्यो तीर्थ श्राद्ध भयो।
ए, तीर्थ श्राद्ध पनि भयो अनि त्यही दिनमा पनि गरेँ फेरि बुवाको बितेको दिनमा गरेँ फेरि।
तर विधि चाहिँ फेरि अलि फरक पर्छ। अब एकोदिष्ट श्राद्धमै चाहिँ त्यहाँ गएर गरे कतिले चाहिँ अब घरमा नगर्ने, घरमा अभाव भयो भन्ने हिसाबले चाहिँ तीर्थमा गएर गर्ने एकोदिष्टै विधिले गऱ्यो भने चाहिँ त्यो एकोदिष्ट तीर्थमा त स्थान विशेष त भयो, तर श्राद्ध चाहिँ तीर्थ श्राद्ध नभएर त्यो चाहिँ एकोदिष्ट श्राद्धै भयो फेरि।
ए, त्यही त हामीले त तिथिमा गरेपछि त त्यो त एकोदिष्टै भयो।
जस्तो कि मैले बुवाको तिथिमा, हजुर मैले जस्तो बुवाको तिथिमा पशुपतिमा गएर गर्ने मलाई इच्छा भयो अर्थात् चाहिँ गोकर्ण गएर गर्ने इच्छा भयो मैले गरेँ भने चाहिँ त्यो चाहिँ एकोदिष्टै विधिले त्यहाँ गरियो।
गरिन्छ।
तर अब औँसीमा होइन त्यसपछिबाट अर्को एकादशी कुनैमा चाहिँ अब तीर्थको श्राद्ध गर्न जानु पर्यो भनेर गइयो भने चाहिँ त्यो चाहिँ तीर्थ श्राद्ध भयो, त्यसलाई चाहिँ विधि फरक पर्छ, विधि फरक पर्छ, सबैलाई पिण्ड दिनुपर्छ।
ए, विधि फरक हुन्छ। ए, त्यसो भए त यस्तो तीर्थ पनि हुने अनि तीर्थ श्राद्ध पनि हुने, त्यो त दुईवटा फाइदा भयो त।
हो हजुर, हो
अब आमालाई जस्तै मैले आमालाई कहीँ घुमाउन लग्ने होइन, अब उता रिडीतिरै भनौँ न, घुमाउन पनि लाने घुमाउने, ल अब यो तीर्थ सक्यो, तीर्थ सक्यो, अब फेरि श्राद्ध नै गरौँ भने।
हो हो हो, रिडीमै लग्यो भने चाहिँ सबैलाई पिण्ड दिने। रिडी जाने, यहाँ जाने भने त विशेष जाने हो नि, फेरि रिडी नै जाने श्राद्ध पनि गर्ने भन्ने हिसाबले जाने त विशेष रूपमा जाने भयो भने त्यसमा चाहिँ सबै आफ्नो हजुरबा हजुरआमा, बुढो हजुरबा बुढी हजुरआमा, मामा माइजू होइन, अनि मामा घरको हजुरबा हजुरआमा बुढी हजुरआमा जो जति हुनुहुन्छ नि सबैलाई चाहिँ पिण्ड दिनु पर्छ, दिन मिल्छ त्यसमा चाहिँ।
हजुर। ए, त्यही भएर यो श्राद्ध त धेरै प्रकारको पो हुने रहेछ।
अब जस्तो हामी सपिण्डी श्राद्ध भनेको हाम्रो यो एकदम अनिवार्य एकदम महत्त्वपूर्ण कुरा हो यो।
सपिण्डी भन्ने नि श्राद्ध हुन्छ? सपिण्डी।
जस्तो कि मान्छेको स्वर्गारोहण भइसकेपछि क्रियाकर्म 11 दिनसम्म पुरा हुन्छ। 11 दिनसम्म पुरा भइसकेपछि 12औँ दिनको दिन सपिण्डी श्राद्ध कर्म गर्ने भनेको पितृमा मिलाउने हो।
ए, त्यो जति बेला सपिण्डी श्राद्ध भनेको जो जति बेला मेरो बुवा बित्नु भएको थियो अनि म त्यो 16 दिनसम्म त हामीले के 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 गरियो होइन, त्यही बेलामा गरेका कुराहरू हुन्थ्यो नि सपिण्डी भने।
त्यो सपिण्डी श्राद्ध गर्नै पर्छ, त्यो नगरिकन त्यो हो हजुर हो 13 दिनसम्म जुन गर्नुभयो गरेपछि 12औँ दिनको दिनमा जुन सपिण्डी कर्म भने त्यो चाहिँ क्रियापुत्री भन्छौँ नि हामी त्यो शास्त्रीय भाषामा, त्यो क्रियापुत्री नै चोखो हुँदैन, ऊ त्यहाँबाट उठ्नै मिल्दैन, त्यो क्रिया गरेको स्थानबाट कोराबाट बाहिरै निक्लिँदैन। त्यसले गर्दाखेरि त्यो सपिण्डी श्राद्ध चाहिँ अनिवार्य रूपमा गर्नै पर्छ 12औँ दिनमा।
12औँ दिनमा।
यदि कसैमा आफन्तका देहान्त भयो वा केही भयो भने त्यो रोकेर क्रियापुत्री त्यहीँ बसिरहनुपर्छ, त्यो अर्को कर्म नचोखिकन त्यो आफू चाहिँ क्रियाबाट उठ्दै उठ्दैन, त्यो सपिण्डी कर्म गर्नै पर्छ।
ल त्यसो भए त यो त छुट्टै कुरा रहेछ यो त होइन, त्यो क्रियासँग जोडिया कुरा भयो यो।
हो, क्रियासँग जोडेको पितृमा मिलाउने काम चाहिँ सपिण्डी श्राद्धले हुन्छ।
हजुर
त्यो 3 पुस्तामा, जस्तो कि अब बुवाको स्वर्गीय भयो भनेपछि बुवाभन्दा माथिको कर्ताको त हजुरबा हुनुभयो नि, हजुरबा त्यसमाथिको हजुरबा र त्यसमाथिको हजुरबा गरेर पितामह प्रपितामह वृद्ध प्रपितामह भन्छौँ हामी।
हजुर।
त्यो अनुसारले तिनवटा हजुरबामा गएर चाहिँ पिण्डलाई चाहिँ 3 भाग लगाएर त्यो जो जब प्रेतको नाममा चाहिँ जो स्वर्गीय हुनुभयो जसकोमा हामीले क्रिया गरिराख्या, जस्तो कि बुवा हुनुभयो उहाँकोमा लगेर चाहिँ पिण्ड जोड्छौँ नि हामी, त्यो तिनवटामा लगेर गएपछि बल्ल मात्रै चाहिँ मृतक चाहिँ पितृलोकमा पुग्छन् भनेर चाहिँ शास्त्रले बताएको छ।
हजुर हजुर। ए ए हजुर हजुर।
त्यो चाहिँ सपिण्डी श्राद्ध भयो। यो चाहिँ तिनटैलाई जोड्ने।
तिनटैलाई जोड दिने। पितु पितामह र परपितामह भने नि हुन्छ नि होइन, बाउलाई पितु, पितामह र परपितामह।
हजुर, पितामह प्रपितामह वृद्ध प्रपितामह। हजुर, बुवाको दिनी त प्रेतै भइहाल्यो, जस्तो बुवाको नाममा त्यो पिण्ड नजोडिकन प्रेतै हुन्छ उच्चारण, प्रेतको नाममा एउटा पिण्ड भयो।
हजुर।
अनि बुवाभन्दा माथिको को को भन्दा उहाँहरू त अब अलरेडी पितृलोकमै हुनुहुन्छ होइन, पितामह प्रपितामह वृद्ध प्रपितामह भनेर तिनवटा हजुरबाहरूलाई चाहिँ तिनवटा अलग्गै फेरि पिण्ड दिन्छ।
पितामह, पितामह र परपितामह।
अनि त्यो प्रेतको नाममा दिएको पिण्डलाई चाहिँ 3 भाग लगाउँछ, त्यहाँ लाउने नियम छ।
हजुर हजुर।
तिनवटालाई चाहिँ सुनको तारले काटेर तिनवटा पारेपछि अनि त्यो एक एक भाग चाहिँ एक एकवटा त्यो यता बुवा हजुरबा बुढो हजुरबा गरेर चाहिँ तिनवटामा चाहिँ जोडेपछि मात्रै त्यो चाहिँ पितृलोकमा अब आफ्नो प्रेत चाहिँ पुगिन्छ र क्रियापुत्री पनि त्यहाँबाट चोखो हुन्छ अनि अझ चाहिँ माथि पुग्छ भन्ने चाहिँ शास्त्रको मान्यता छ।
ए हजुर हजुर।
त्यो चाहिँ सपिण्डी श्राद्ध भयो। यो अति महत्त्वपूर्ण, यो नगरिकन हुँदै हुँदैन।
महत्त्वपूर्ण। यो त 13 दिनमा गर्ने कुरा हो यो।
13 दिनभित्र 12औँ दिनमा यो कर्म हुन्छ।
हजुर। ठिक छ। यो अलि छुट्टै प्रसङ्ग रहेछ कि यो, मैले फेरि यो सपिण्डी भन्ने पनि कताबाट मेरो दिमागमा आइहाल्यो क्या होइन, त्यो त मैले पहिल्यै 59 सालमै गरिसकेको कुरा रहेछ नि त।
हजुर, हो हो, सपिण्डी एकदम महत्त्वपूर्ण कुरा हो यो। हजुर, हो हो, हो
ल ठिक छ, त्यसको पनि थोरै तपाईँले प्रश्न पारिदिनु भयो।
हो हो
अब हामी अर्को कुरामा जाउँ। अब यो खास आचरणकै कुरा गरौँ होइन।
हजुर
यो कर्ताको कस्तो आचरण हुनपर्छ, अघि पनि केही भनिसक्नु भएको छ होइन, अलि खुलस्त पारिदिनु न।
हो हो
कर्ता अब कसै कसैले अहिलेको चल्छ नेपालमा भनेर होइन, अलिअलि कपाल काटे पनि हुने, कुशले यसो यसो गरे पनि हुने होइन, चल्छ नेपालमा होइन, एउटै कुरा छ कि जेमा पनि चल्छ नेपालमा भनेको छ, झन् पछि झन् अब त्यसलाई अब त्यो विधि पुऱ्याएको छैन होइन।
हो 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 हो
त्यही भएर कर्ता कस्तो आचरण, फेरि पुरोहित पण्डितज्यूको पनि आचरण हुनपर्ने होला होइन।
हो हो।
यो दुइटैको थोरै भनिदिनु न।
अति महत्त्वपूर्ण कुरा उठाउनु भयो यहाँले। जस्तो कि म कसरी उदाहरण दिन्छु भन्दाखेरि यहाँ त्रिभुवन विश्वविद्यालयमा त्यसरी चाहिँ कर्म गरिरहनु भएको छ, पढाइरहनु भएको छ, सयौँ विद्यार्थी उत्पादन गरिरहनु भएको छ। पहिला त के गर्नु पर्यो, यहाँले आफूले अध्ययन गर्नु पर्यो, यहाँमा आफूमा ज्ञान हुनु पर्यो। त्यो ज्ञान भइसकेपछि मात्रै यहाँले राम्रोसँग बुझाउन सक्नुहुन्छ। भने जस्तै गुरु पुरोहितबाटै सुरु गरौँ। गुरु पुरोहित भनेको त अरूको कर्म सफल बनाउने मान्छे, अर्कोलाई नियममा राख्ने मान्छे होइन।
सफल बनाउने हो,
भनेपछि गुरु पुरोहित त दैनिक स्नान गर्नेदेखि लिएर दैनिक पूजापाठ गर्नेदेखि लिएर दैनिक त्यो खानपिनको बारन गर्नेदेखि लिएर हरेक नियम चाहिँ पालन गर्नै पर्छ।
हजुर
नत्र भने त्यो जुन गुरु पुरोहितको मुखबाट निक्लिने त्यो शास्त्रको बाणी छ नि, त्यो मन्त्रहरू छ नि, त्यो नै सिद्ध हुँदैन।
हजुर ए
कतिसम्म छ भने यदि गुरु पुरोहितले दैनिक पाञ्चायन देवता छन् नि, सूर्य, विष्णु, लक्ष्मीनारायण होइन, शिव आदि हामीले पाञ्चायन देवता मानेर घरमा नित्य पूजा गर्छौँ नि, त्यो दैनिक पाञ्चायन देवी देवता यदि पूजा गरेको छैन भने त्यो गुरु चाहिँ कर्म गराउनै रोकिन्छ भन्नेसम्म छ।
पञ्चायन हजुर
किनभने बाणी शुद्ध हुनलाई पाठ गर्नु पर्यो, नियम मान्नु पर्यो।
हजुर
अब होला नुहाउने भन्ने कुरा कसैलाई अब गाह्रो होला, शरीरले नदेला, चिसो लाग्ला, के होला, तर पनि तातो पानीले रुमाल भिजाएर भए पनि शरीर यसरी पुस्नै पर्छ।
हजुर हजुर
त्यसपछि अझ यो के भन्छ हाम्रो कम्मरभन्दा मुनिको भाग छ नि, त्यो त पूर्ण रूपमा वस्त्रदेखि लिएर जम्मै कुरा शुद्ध हुनुपर्छ भनेको छ।
शुद्ध हुनुपर्छ।
त्यसले गर्दाखेरि गुरु पुरोहितले एकदम राम्रो नियममा बस्नु पर्यो, अरूको कर्मलाई चाहिँ सफल बनाउने मान्छे।
हजुर
अब जो कर्ता, जो व्यक्ति हुनुहुन्छ उहाँ पनि एक नम्बरमा पूर्ण रूपमा चाहिँ नियमको आचरणको चाहिँ पालनकर्ता हुनैपर्छ। किन भन्दाखेरि आफूले कर्म नगरिकन त हुँदै हुँदैन। पानी तातो छ कि चिसो छ भनेपछि त हामीले हात त्यहाँ राखेपछि पो थाहा हुन्छ त।
थाहा हुन्छ।
भनेपछि नियम गरेपछि पो आफूलाई त्यसको ऊर्जा मिल्छ होइन।
हो
कपाल अब अहिले कतिले चाहिँ अब कपाल नखौरिने, कपाल खौरेर के हुन्छ, यो जसरी गरे नि हुन्छ भन्ने। अझ यो पुस माघको काठमाडौँको जाडोको समयमा त मोजै लगाएर श्राद्ध गर्न बसेको पनि थाहा छ मलाई।
हो मिल्दैन।
त्यो मिल्दै मिल्दैन, धोती फेर्नै पर्यो, गुरु पुरोहितले पनि धोती फेर्नु पर्यो, अनि त्यसपछिबाट
त्यो कर्ता भनेको धोती र उसमै हुनु पर्यो होइन।
हो उसमै हुनु पर्यो। अनि श्राद्धमा माथिपट्टि लाउन पनि बन्देज छ। माथि अब कसैलाई अब होला छातीको खराबी नै छ, चिसोले एकदम छुन्छ, अलि नराम्रै हुन्छ भनेदेखि चाहिँ अब गुरु पुरोहितको आदेशमा केही एउटा यसो वचन लिएर केही रुमालहरू राख्ने ओर्ने वा चाहिँ गन्जी केही लाउने, चोखो सफा कुरा केही लाएर गर्ने आफ्नो ठाउँमा छ। नत्र भने त नियम त पूर्ण रूपमा मान्नै पर्छ, खानपिनदेखि लिएर सबै कुरामा बारन गर्नै पर्यो, एकदम एक भक्ति रहनु पर्यो, स्वच्छ निष्ठावान हुनु पर्यो, त्यसपछि भावना पनि शुद्ध राख्नु पर्यो, अनि मात्रै चाहिँ त्यो श्राद्धको कर्म वा पूजाआजाको कुरा फरक हुन्छ।
हजुर
ए यो पुरोहितलाई खालि दान लिएर जाने हो, दक्षिणा दिने हो, गुरु पुरोहितले लिएर खान्छन्, के हुन्छ यो, मलाई केही पनि हुँदैन भन्ने कर्ताले सोच्ने र पुरोहितले पनि ए उसको बाबु श्राद्ध अब उसले राम्रो दिँदा नि दिँदैन, राम्रो गर्दा नि गर्दैन, श्रद्धा भाव पनि छैन, जसरी गराइदिनुहुन्छ भनेर चाहिँ पुरोहितले पनि भन्ने हो भने त्यो चाहिँ चल्छ नेपालमा भन्यो भने त्यो चाहिँ कर्म राम्रो हुँदैन, गर्ने र गराउने दुवैलाई दोष लाग्छ, त्यसको चाहिँ फल फेरि नराम्रो हुन्छ।
चल्छ नेपालमा भन्यो भने छैन।
त्यही भएर दुवैजनाले चाहिँ एकदम नियमको राम्रो पालना गरेर गुरु पुरोहितले पनि एकदम आस्था विश्वास राखेर आफ्नो कर्तालाई, आफ्नो जजमानलाई राम्रो होस्, उसको चाहिँ राम्रो अझ चाहिँ कर्म सफल होस् भनेर एकदम निष्ठा र आस्थाको भावले चाहिँ गरिदिनुपर्छ। यो नियम जति मान्यो त्यति गहिरिँदै जान्छ, एकदम सक्नेसम्मको नियम चाहिँ गर्नै पर्छ, पालना गर्नै पर्छ।
पालना गर्नुपर्छ। हजुर र अब यो त नियमको कुरा भयो। अब यो ठाउँ विशेषको कुरा गरौँ है।
हजुर
त्यो ठिक्क हामी श्राद्ध गर्ने बेलामा कस्तो ठाउँमा गर्ने, कतातिर फर्केर गर्ने, यो दिशाले पनि अलिकता त्यो मान्यता राख्दो रहेछ होइन।
हो हो। अब श्राद्धमा दक्षिणा विमुखा भनेको छ। दक्षिणा विमुखा चाहिँ कर्ता चाहिँ दक्षिणपट्टि फर्किने, किनभने पितृको दिशा भनेको दक्षिण हो, त्यही भएर दक्षिणपट्टि फर्केर त्यो कर्म पूर्ण रूपमा गर्नु पर्यो, त्यही अनुसारले न्यास ध्यान गर्नु पर्यो।
दक्षिण फर्किने। दक्षिण हुन्छ। हजुर।
अब पुरोहितको हकमा त उत्तर पूर्व फर्किनलाई पुरोहितलाई अप्ठ्यारो पर्दैन, तर सजिलो पनि हेर्नु पर्यो, अब ठाउँ कस्तो छ के छ। तर जतिसुकै सजिलो हेरे तापनि जे हेरे तापनि कर्ता त श्राद्धमा दक्षिण फर्किनै पर्छ, अनि त्यो स्थान शुद्ध बनाउनै पर्यो।
हजुर। फर्किनै पर्छ।
त्यसमा सकिन्छ भने त अझ गोबरले पोत्नै पर्छ।
गोबरले लिपोत गर्नु पर्यो। घरभित्र गर्ने, कोठामा गर्ने हो कि बाहिर आँगनमा गर्दा राम्रो?
योलाई त अब यो कर्म चाहिँ खास आँगनमा तल भुइँ तलामा भुइँमै बसेर गर्ने, भित्र कोठामा पनि हुँदैन। तुलसी मठ अगाडि श्राद्ध गर्नुपर्छ र तुलसीको मठ भनेको चाहिँ हाम्रो आँगनमा हुने हो।
तुलसी मठ। हजुर।
हाम्रो चाहिँ धार्मिक मूल्य मान्यता अनुसार अब पहिला पहिला मान्छेको स्वर्गारोहण भएपछि नि तुलसी मठमा लगेर चाहिँ राख्ने, अनि त्यसपछि आफू घरबाट बाहिर निक्लिँदाखेरि पनि तुलसीको दर्शन गरेर तुलसीलाई चाहिँ दायाँ पारेर चाहिँ गएपछि राम्रो हुन्छ भन्ने कुराहरूसम्म छ होइन।
तुलसीको मठमा लगेर राखिन्थ्यो।
त्यही अनुसारले चाहिँ यो तुलसीको मठ भएको ठाउँमा श्राद्ध कर्म गर्नुपर्छ।
श्राद्धमा जुन चिजहरू चढाइन्छ नि, चढ्ने चिज नचढ्ने चिज भन्ने पनि त्यस्तो हुने रहेछ होइन?
हजुर, हो
के के चिज चढ्ने, के के चिज नचढ्ने हुन्छ, त्यस्तो के के चाहिन्छ खास त्यो चिजहरूमा?
हो। अब हामी चाहिँ यो भनौँ न वैदिक सनातनीहरूमा चाहिँ हाम्रो यो वेदले बताएको अनुसारले गर्दा चाहिँ शुद्ध सात्विक भोजन र सात्विक कुराहरू मात्रै चढ्छ। अब कतिले चाहिँ आफ्नो तामसी हिसाबको आफ्नो चाहिँ तान्त्रिक विधिले गर्ने जात जातिहरू पनि हुनुहुन्छ होइन यो नेपाल खाल्डोमा।
हजुर।
त्यसमा त अब हामीले अरू अन्यथा भन्नु परेन, त्यो उहाँहरूले आफ्नो आफ्नो चलन अनुसार गरिरहनु भएको हो।
हजुर।
तर हाम्रोमा चढ्ने भनेको चाहिँ जस्तो कि शुद्ध अब चामल, त्यसपछिबाट अब फलफुलहरू आफैले भने अब बजारबाटै ल्याएको नि त्यसलाई केलाएर भरेर राखेको, नकेलाएको भएन, केलाएर भरेर शुद्ध पारेपछि त्यो चढाउन योग्य भयो।
शुद्ध चामल भने आफैले त्यो खेतैबाट निकाले।
अनि फलफुलहरू भइहाल्यो। त्यसै सागसब्जी हरियो सागहरू जस्तो कि सागै भयो, रायो साग त्यसपछि चढ्छ।
यो रायो साग पनि चढाउनु पर्छ? ए ए
त्यसपछि परवल होइन, अब काउली, यो कुराहरू जुन हरियो कुराहरू छ त्यो चाहिँ पितृलाई एकदम मनपर्छ, एकदम राम्रो हुन्छ श्राद्धमा।
ए हजुर।
अनि पान भयो, पान त अनिवार्य नै भयो, निम्ता गर्नेदेखि लिएर हरेकमा पान नभई हुँदैन, पितृको ब्राह्मणको निम्ता गर्ने पान चाहिन्छ। त्यसपछिबाट मसला भयो, अनि गाईको दुध नभई भएन, गाईको दुध पिण्ड पकाउन पनि चाहियो, तर्पण गर्न पनि चाहियो, अनि त्यहाँ पञ्चामृत बनाएर चढाउन पनि चाहियो।
हजुर।
त्यसपछिबाट शुद्ध गाईको घिउ अनि मह पनि चाहियो, पञ्चामृत बनाउन पनि चाहियो, सिधाहरूमा चढाउन पनि चाहियो, त्यो पनि नभई भएन। त्यसपछिबाट जौतिल अनि चन्दन, हाम्रो खास शास्त्रीय मान्यता अनुसार चन्दन हो, तर आजभोलि केसरी चाहिँ बढी हाबी भएर केसरी नै मान्छेले बढी प्रयोग गर्छन्, अनि चन्दन नचढाउने जस्तो गरिरहेछ त्यो पूजा गर्दाखेरि।
हजुर। ए
अब फुलमा चाहिँ टक्करको फुल हुन्छ, टक्करको पात पिण्डमा चढ्छ।
टक्कर भने के कस्तो फुल हो?
टक्कर भनी एक थरी वनस्पति नै हो, यो फुलकै बिरुवा हो, यो पाइन्छ काठमाडौँतिर धेरै ठाउँमा पाइन्छ।
हजुर। ए
त्यसपछिबाट नारायणपाती, नारायणपाती भने त्यो पातै पात भएको सानो मसिनो फुल फुल्छ, अनि त्यो नारायणपाती पनि चढ्छ, अनि सयपत्री चढ्यो। फुलहरू त्यसरी चाहिँ हामीले प्रयोग गर्न सक्छौँ भने अन्नहरूमा त अब त्यही नै हो। त्यसपछिबाट बारा फुलौरा, अब यो आफ्नो चलनअनुसार अब सेल पनि, पुरी मालपा, यो चाहिँ पक्वान्नको रूपमा चाहिँ हुने कुराहरू, नभई नहुने कुरा भनेर कतिले व्याख्या गरेका पनि छन्।
हजुर। पकवानको। हजुर।
अब आफ्नो घर परिवारमा समाजमा कस्तो चढाउने चलन छ, ठाउँ ठाउँ विशेष पनि हुन्छ त्यो।
त्यो ठाउँ विशेषले नै फरक हुन्छ।
अब यहीँ काठमाडौँमा भनौँ न, अब नेवारहरूकहाँ मासु नभई हुँदैन। अब हाम्रो मासु त के अरू अरू कुराहरू पनि सम्झिनै हुँदैन, न लसुन चढ्छ न प्याज चढ्छ, अरू त्यस्तो के पनि चढ्दैन ब्राह्मणहरूकोमा, त्यो हाम्रो वैदिक सनातनमा।
हजुर। पुरै सात्विकै हुनु पर्यो हाम्रो त। हजुर।
अनि त्यही भएर यी कुराहरू चाहिँ एकदम पितृको लागि भोग्य भनौँ न, राम्रो चढ्ने कुराहरू भनेर शास्त्रमा पनि व्याख्या गरेका छ।
हजुर।
त्यही यही कुराहरू चाहिँ चलन चल्तीमा पनि छ।
ए हजुर। त्यो तपाईँले जुन भन्नुभयो नि, त्यो निम्तो गर्दाखेरि, त्यो निम्ता दिँदाखेरि पान चाहिन्छ भन्नुभयो।
हजुर, हो हो
यो तिहारको बेलामा यहाँ किर्तिपुरमा प्रत्येक चोक चोकमा ठाउँ ठाउँमा सबैले पान राखेको हुन्छ के, त्यो भाइलाई निम्तो दिनलाई हो।
हो हो हो। काठमाडौँ उपत्यकामा चाहिँ विशेष गरी मैले थाहा पाएको कुरा भने अन्त नि त्यस्तै होला। पान चाहिँ दिदीभाइले दिदीबहिनीले चाहिँ दाजुभाइलाई खुवाउनु पर्छ भन्ने मान्यता छ।
ए त्यो निम्तो दिन भन्दा नि त्यो खुवाउने नै, टिकाको दिनमा खुवाउने।
अनि निम्त दिनु खुवाउने, हजुर खुवाउने, अनि निम्ताको लागि पनि लिएर पनि जान्छन्।
ए
जस्तो कि योपालि मै कहाँ टिका लाउने भनेर कोही दिदी चाहिँ आफ्नो भाइ कहाँ जानुभयो भने पान लिएर जानुहुन्छ उहाँले।
ए अनि त्यो पुरोहितलाई पनि पान दिएर निम्ता गर्नुपर्छ?
त्यो पुरोहितलाई नि पान दिएर निम्ता गर्ने हो खासमा। त्यही भएर त्यो कुशको ब्राह्मणलाई चाहिँ श्राद्धमा पानले चाहिँ खाली पानले चाहिँ त्यहाँ निम्ता गरिन्छ। त्यसमा चन्दन फुल अक्षता चढाएर निम्ता हुन्छ।
हजुर।
अनि पछि कतिको घरमा चाहिँ पान लिएर आएर राखेको हुन्छ, बिरा पान ल्याएर राखेको हुन्छ। अनि भोजन गरिसकेपछि जाने बेलामा फेरि पान खुवाएर अनि दक्षिणा दिएर अनि बिदाई गर्छन्।
ए त्यो भोजन खाइसकेपछि पान दिन पर्ने रहेछ।
पान बिरा पानको महत्त्व त्यस्तो छ। भोजन गराइसकेपछि फेरि पान।
ल ल ल, ठिक छ। मेरो जानकारीमा आए अनुसारले जुन त्यो पण्डितजी हुनुहुन्छ नि पुरोहित, उहाँलाई निम्ता गर्नलाई जस्तो भोलिको दिनमा श्राद्ध छ भने आज बेलुका उहाँले खाना खाइसकेपछि, खाना खाएर जब उहाँ आफ्नो शयन कक्षमा जानुहुन्छ त्यसपछि बल्ल उहाँलाई निम्ता दिनपर्छ भन्ने हो।
हजुर, हो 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 हो, शास्त्रीय मान्यता चाहिँ त्यही हो। तर त्यो चाहिँ अब अहिले अलि अव्यवहारिक छ, किनभने गुरु पुरोहित अब त्यही श्राद्धको कामको लागि मात्र भनेर नबस्नु होला। पहिला पहिला कर्म त्यही हुन्थ्यो।
होइन, अहिले त फोन गर्ने नि, राति फोन गरिदिने कि 9 बजे।
फोन त गर्ने हो, राति फोन त हो, एक दिन अगाडि मात्रै अर्थात् 24 घन्टा अगाडि जस्तो मात्रै गर्नुपर्छ निम्ता, नत्र चाहिँ मिल्दैन, फेरि पितृ गएर अन्तै बस्छन् भन्ने कुरा नि छ होइन।
अब उहाँले खाना खाइसक्नुभयो। अँ अँ
त्यही भएर गुरु पुरोहितलाई निम्ता गर्ने चाहिँ यहाँले भने एकदम सत्य यथार्थ, त्यो शास्त्रसम्मतै छ। अनि अहिले पनि पूर्ण रूपमा शास्त्रको पालना गर्ने अब धेरै थरी जानकारहरू, धेरै थरी भनौँ न पण्डितहरू, धेरै थरी अब बुवा आमाहरू भन्नुहुन्छ होइन, उहाँहरूले पनि त्यही अनुसारले नै गर्ने गर्नुभएको छ।
हजुर
तर अहिलेको आधुनिक समाजमा चाहिँ यो अलिक अव्यवहारिक जस्तो नै भएको छ, किनभने काम 10तिर हुन्छ, अनि गुरु पुरोहितको पनि त अब त्यही दिन 3-4 ठाउँमै काम होला, अनि त्यो उहाँ कहाँ राति जुन फोन गर्नुभयो भने उहाँ कहाँ अब कति बजी गर्ने हो के हो त्यो पनि अन्यल हुन्छ।
हजुर
त्यही भएर समयको व्यवस्थापनदेखि लिएर अरू आफ्नो अब जागिर होला के होला अरू सबै चाहिँ मिलाउनको लागि पनि एकदम त्यो समय चाहिँ अब अलि अगाडि नै भन्न पनि मिल्छ।
हजुर हजुर। होइन, त्यो यस्तो भयो, तपाईँ त अब यहाँ काठमाडौँको परिवेशमा भन्नुभएको छ होइन, अब हाम्रो गाउँको परिवेशमा त त्यो एकै दिनमा 4-5 जनाको श्राद्ध पर्दैन।
हजुर हजुर,
यसपालि मैले उहाँलाई त्यही गरेको थिएँ क्या।
ए
अब भोलि जुन दिनमा म त्यो एक छाकी थिएँ त्यो दिन राति 8:30 बजे मैले उहाँलाई फोन गरेँ क्या होइन।
हजुर हजुर
8:30 बजे फोन गरेर ल तपाईँलाई निम्ता छ है, भोलि त 9 बजे 8:30 बजे यहाँ तपाईँ आउनु पऱ्यो, 9 बजे हाम्रो सुरु गर्ने हो, 12 बजेभन्दा पहिला यो भ्याउने हो भनेर मैले उहाँलाई भनेको थिएँ।
हजुर हजुर हजुर,
त्यो भन्दाखेरि कमसेकम त्यति भन्दा भनेर फोन गर्दाखेरि उहाँले यसलाई पनि धेरै कुरा थाहा भइसकेको रहेछ भन्ने भयो होला होइन।
ए हजुर, हो भयो, त्यो त पक्का भयो, पुरै शास्त्रसम्मतै निम्ता पाएँ मैले भन्ने भयो उहाँलाई, किनभने शास्त्रले त्यही नै भन्छ, अघिल्लो दिन मात्रै निम्ता गर भन्छ।
अनि 9 बजे सुरु गर्ने हो भने अनि उहाँले ठ्याक्कै घडी हेरिरहनु भएको थियो कि ल 9 बजे अब सुरु गरिहाल्नु भन्नुभयो कि, ठ्याक्कै घडी हेरिरहनु भएको थियो।
हो हो हो
9 बजे सुरु गरेर हामीले त्यस्तै 11:30 बजेतिर सिद्धाइयो।
हो,
अनि 12 बजे त म त्यो सेलाएर खोलामा राप्ती नदीमा गएर सेलाएर पनि आइसकेको थिएँ क्या म, ठ्याक्क त्यो एकुरेट टाइममा गरेँ क्या।
मलाई नि यहाँले भने जस्तो अहिले एक दुई ठाउँमा त्यस्तै गरी नै निम्ता आउँछ, एक दुई ठाउँमा अझै पनि एक दिन अगाडिमा निम्ता आउँछ,
त्यो त त्यो सबैको केसमा त त्यस्तो गर्न अलि सम्भव पनि हुन्न नि। अनि यहाँ त अब बिहान नै पनि गरिदिन्छन्, बेलुका पनि गरिदिन्छन् होइन।
सम्भव हुँदैन। हो हो हो, सम्भव हुँदैन।
खास राम्रो भनेको 9 र 12 को बिचमा हुँदो रहेछ शास्त्रीय मान्यता अनुसारले।
हो हो, एकोदिष्ट श्राद्ध त्यही हो।
9 र 12 को बिचमा त्यो 3 घन्टाको भनेको बेस्ट रहेछ।
हो हो, पार्वण श्राद्धलाई 12 बजी बित्नुपर्छ भन्ने छ है, अनि एकोदिष्ट श्राद्धलाई चाहिँ बिहानको समयमा चाहिँ गर्नुपर्छ।
हजुर
बिहान चाहिँ त्यो यहाँले भने जस्तै जुन 12 बजीभित्रमा त्यसरी गर्नुपर्छ भनेर शास्त्रको छ।
हजुर
र जुन निम्ताको कुरा उठान गर्नुभयो त्यो चाहिँ वास्तवमा गर्ने त्यही नै हो।
हजुर। अब यो पिण्डको बारेमा थोरै प्रश्न पारिदिनु पर्यो। यो पिण्ड पकाउने नपकाउने पनि भन्ने हुने रहेछ, अथवा यो पिण्ड बिना पनि श्राद्ध गर्ने रहेछ।
हो, श्राद्ध गर्छन्। हो,
अनि यस्तो के हो, यो के को के महत्त्व छ?
अब जस्तो कि श्राद्ध चाहिँ के छ भन्दा तिनवटा भाग छ।
हजुर।
तिनवटा भाग भनेको कस्तो भने जलदान, अन्नदान, पिण्डदान।
जलदान,
जलदान भनेको तर्पण भयो,
ए तर्पण, अन्नदान,
अनि अन्नदान भनेको सिधा सङ्कल्प भयो, अनि पिण्डदान।
हजुर, पिण्डदान,
अब यो तिनटै कुरा समेटिने चाहिँ पूर्ण श्राद्ध भयो।
पूर्ण श्राद्ध।
पूर्ण, त्यसलाई चाहिँ कर्ताले कुनै पनि कुरा छुटाएन, सबै कुरा गर्यो भन्ने हुन्छ।
हजुर हजुर
अब जस्तै मानौँ कर्ता बिरामी भयो, कर्ता बिरामी भयो, म त श्राद्ध गर्नै नसक्ने भएँ, के गर्ने भनेर भन्दाखेरि गुरु पुरोहितले अब कस्तो खालको उपाय दिनुहुन्छ, उहाँले कसरी गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि अनि म त तर्पण पनि गर्न सक्दिनँ, यहाँलाई बोलाउँछु, अब एक भाग सिधा दिन्छु, टिका लगाइदिन्छु, दक्षिणा दिन्छु, हुँदैन भनेर भन्नुभयो भने त्यो पनि भयो।
हजुर हजुर
अनि होइन म यो पटक अलि त्यस्तै पर्यो, अब पिण्ड चाहिँ नगरौँ, जलदान र सिधा सङ्कल्प गरौँ हुँदैन भनेर भन्यो भने चाहिँ अगाडि गोदान भयो, गोदान भइसकेपछि तर्पण भयो, तर्पण भइसकेपछि अनि सिधा सङ्कल्प भयो, तिनवटा भयो।
हजुर हजुर। सिधा सङ्कल्प भयो।
अब पिण्डै दिएर गर्ने चाहिँ त्यो अघि जुन ब्राह्मण निमन्त्रणा, तर्पण अनि सिधा सङ्कल्प आदि जुन कर्महरू छन् त्यो चाहिँ सबै कुरा समेटिने भयो।
हजुर।
पिण्ड एकदम महत्त्वपूर्ण कुरा हो।
हजुर।
पिण्ड भनेको कस्तो छ भन्दाखेरि यो पिण्ड कतिले चाहिँ बुझ्न नसकेको कुरा जस्तो लाग्छ मलाई। हामी आमाको गर्भमा पनि एउटा पिण्ड, सानो पानीको फोकाको पिण्ड भएरै उत्पत्ति हुने हो, त्यहाँबाट बढ्दै जाने हो।
हजुर।
अनि त्यही अनुसारले चाहिँ हाम्रो विश्व यो जुन संसार छ त्यो पनि पिण्डमय नै छ। ग्रह गोचर भनेको पिण्ड नै हो, यो घुमिरहेछ।
हजुर।
शनि भनौँ, चन्द्रमा भनौँ, पृथ्वी भनौँ, सबै भनेपछि यो सौर्य प्रणाली पिण्ड चाहिँ त्यसरी चाहिँ हामीले पिण्ड दिनुपर्छ।
यो सबै सौर्य प्रणालीको कुराहरू।
यो मानव चाहिँ पिण्डबाटै उत्पत्ति भएको हो र मरणोपरान्त पनि यस्तै कुनै एउटा पिण्डमा गएर चाहिँ रहेको छ भनेर चाहिँ यो पिण्डको चलन चाहिँ त्यसरी गरे रहेछ। कतिले चाहिँ अब अन्न, शुद्ध अन्न, केलाको अन्न पकाएर दुध हालेर घिउ हालेर अनि त्यसलाई पिण्ड बाटेर गोलो चिल्लो बनाएर गर्छन्। कतिले जौको पिठोको गर्छन्।
त्यत्तिकै जौको पिठोको त्यत्तिकै पानीमा मुछेर।
जौको पिठो नि केलाउनु पर्यो पहिला, पानी हाल्ने, दुध हाल्ने, घिउ हाल्ने, मह हाल्ने, केरा हाल्न मन लाग्यो भने केरा हाल्ने, अनि त्यसलाई बाट्ने, बाटेर जौको पिठोको चाहिँ खास तीर्थमा हो।
हजुर। ए हजुर।
किन पनि हो भन्दाखेरि तीर्थमा सबै कुरा आफ्नो अनुकूल हुँदैन, आफ्नो कुरा अनुकूल नहुने भएको भएर पनि तीर्थमा चाहिँ जौको पिठो भनेर चलाएको हो।
हजुर।
तर घरमा, घर गृहस्थ आश्रममा बसेकाहरूले चाहिँ यो पकाएकै चाहिँ अन्न दिनुपर्छ वास्तवमा। तर अहिले चाहिँ अब सबैले जौको पिठो चोखो रहेछ, अब त्यो भात किन गर्नु जुठो,
पकाएको पिठो भनेपछि त्यो जौको पिठोलाई घिउमा पकाउने।
जौको पिठो अब कतिले माटोमा के भन्छ यो अरू पिठो पनि गर्छन्, गर्नु त आँटाको त होइन, जौको अनि चामलको पिठो नि यो धेरै जसो यो तराईको बासिन्दाहरूले चाहिँ फेरि चामलको पिठोको गरे पनि देखाएको छु मैले।
चामलको। हजुर। ए हजुर।
त्यो अनुसारले चाहिँ खास हाम्रो मान्यता चाहिँ पकाएरै दिने चलन हो। तर अब जौको पिठो भने चाहिँ त्यो पकाउनु गर्नु परेन, त्यसलाई चाल्यो, शुद्ध पार्यो, अनि जौहरूलाई चाहिँ अब केही छ भने त्यहाँ केलाएर होरेर अनि पिठोलाई शुद्ध बनाइसकेपछि त्यसमा हाल्ने कुराहरू घिउ, मह, केरा सबै हालेर अनि मुछेर अनि पिण्ड बाटेर दिने र पिण्डको कुरा चाहिँ त्यो हो वास्तवमा।
ए त्यो पिण्ड नै नभइकन फेरि कसरी गर्छन् त फेरि श्राद्ध?
पिण्ड नभइकन श्राद्ध, त्यही त पिण्ड नदिने चाहिँ अब यस्तो भयो। खास वास्तवमा बाहिर मैले गएर चाहिँ ब्रह्म कपाली गरेको छु, तीर्थमा सबै श्राद्ध गरिसकेँ भनेर पिण्ड दिनु पर्दैन भनी गलत सन्देश पनि प्रभाव आएको छ। त्यो चाहिँ मिल्दैन खासमा।
ए
घरमै बसेपछि अझ कतिले श्राद्धै गर्नु पर्दैन पनि भन्छन्, त्यो नि होइन। गृहस्थ आश्रममा बसिसकेपछि आफ्नो घर परिवारमा बसिसकेपछि पिण्ड दिनै के अरे श्राद्ध गर्नै पर्छ।
हजुर।
अब पिण्ड नदिकन श्राद्ध गर्ने त्यो आफ्नो अनुकूल नमिलेको खण्डमा मात्रै हो, नत्र भने त पूर्ण श्राद्ध त मैले भने नि जलदान, त्यो अन्नदान र पिण्डदान गरेर तिन थरी गर्दाखेरि मात्रै पूर्ण श्राद्ध हुन्छ।
पिण्डदान, तर्पण अनि अन्नदान र पिण्डदान।
हजुर, हो हो
तर्पण भन्ने बढी युज हुन्छ, त्यो जहाँ पनि जाँदाखेरि पानी दिँदाखेरि त्यो तर्पण भन्ने पानी नै दिने हो नि।
हो हो हो।
हजुर।
त्यो तर्पण फेरि एकदम महत्त्वपूर्ण कुरा।
त्यही त मैले।
तर्पण भनेको हामीले जल, शुद्ध जल चढाउँछौँ, त्यसलाई तन मन भित्र हृदयदेखि आफ्नो चाहिँ गोत्र, आफ्नो पितृको नाम उच्चारण गर्छौँ र अझ प्राकृतिक ठाउँमा त अझ त्यो प्रकृतिमय पनि हुन्छ, अनि त्यहाँको वातावरणले पनि हामीलाई प्रभाव पारेको हुन्छ।
हजुर। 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 हजुर।
अनि जसरी तीर्थमा श्राद्ध गर्नु, जसरी यो खोला नाला शुद्ध छ भनेर हाम्रो शास्त्रमा बताएको छ, त्यही अनुसारले चाहिँ यो ठाउँ ठाउँमा गएर चाहिँ तर्पण गर्नु पनि आफैमा एकदम महत्त्वपूर्ण कुरा छ।
यो श्राद्ध गर्दाखेरि अब अघि पनि तपाईँले भन्न त अलिअलि भनिसक्नुभयो होइन, यो जुन तीर्थ श्राद्ध भन्ने छ यसको छुट्टै महत्त्व छ, तीर्थ श्राद्ध गर्नै पर्छ भन्ने छ।
हजुर, हो। तीर्थ जस्तो कि यहाँले दुई तिन थरी डिग्री हासिल गरे जस्तै हो यो शास्त्रको कुरा।
ए
म चाहिँ त्यसरी व्याख्या गर्छु।
हजुर।
जस्तो कि मैले अब एमए पास गरेँ, एमए पास गरेपछि फेरि मलाई इङ्ग्लिसमा फेरि एमए एउटा सिङ्गल सब्जेक्टमा एमए पास गर्न मन लाग्यो, एमए गर्न मन लाग्यो, डबल गर्न मन लाग्यो भने जस्तै हामीले अब घरको त्यो गर्न पनि त गरिरहेका छौँ।
डबल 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 यामे। अँ अँ अँ
तीर्थको श्राद्ध त त्यो पनि शास्त्रले बताएको छ भनेपछि त्यो त थपमाथि थप अझ गर्नुपर्ने त्यो आवश्यकतै कुरा हो।
अँ थपमाथि थप, त्यो झन् राम्रो पनि भयो। तर त्यो हजुर।
पूर्णको लागि पूर्ण अझ राम्रो भनौँ न, अब त्यो पितृलाई राम्रो गर्नको लागि त्यो तीर्थ श्राद्ध पनि अनिवार्य जस्तै हो।
अँ अँ प्रायले गर्नुहुन्छ तीर्थ श्राद्ध, प्रायले गर्नुहुन्छ।
तर अब समय प्रायले गर्नुहुन्छ, अहिले प्रायले गर्नुहुन्छ
त्यही त अब उहाँ यो गोसाइकुण्ड जाँदाखेरि पनि गरे हुन्छ होइन, जहाँ जाँदा पनि गरे हुन्छ।
गोसाइकुण्ड। हो हो
त्यो त कहाँ यो कहाँ यो ठ्याक्कै यही तिथि परेछ भनेर मैले त्यस्तो सोच्थेँ कि।
हो हजुर हो हो
म पनि गोसाइकुण्ड दुई पटक गएको छु होइन, अनि आजै तिथि परेछ, मेरो त एकादशीमा पर्छ भनेर सोच्थेँ मैले।
हजुर
तर त्यो तीर्थ श्राद्ध हो भन्ने मैले बुझाएको रहेनछु क्या। गर्न त मैले गोकर्णेश्वरमा गरेँ, तर त्यो तीर्थ श्राद्ध हो भन्ने मलाई थाहा रहेनछ।
हो, तीर्थको रूपमा गरे श्राद्ध हो।
त म त त्यही तिथिमा गरेँ नि त मैले त होइन।
अब कोही कोहीको त त्यहाँ जानेहरूको हजुर हो
अब तीर्थ श्राद्ध भन्ने बल्ल मैले बुझेँ क्या।
हो, जस्तो अब गया श्राद्ध भन्छौँ हामी, बिहार इन्डियाको गयामा गएर गर्ने श्राद्ध होइन। त्यो अब जस्तै हाम्रै घरमा चाहिँ दैनिक चाहिँ श्राद्ध गरिसकेपछि टपरीमा पिण्ड हालेर उठाइसकेपछि उठाउँछ भने गया गजो गया दित्यो गा भनेर चाहिँ गयायाम पितृरूपेण भनेर चाहिँ त्यो जुन सङ्कल्पै हामीले चाहिँ पढ्छौँ, त्यो भनेको गया गएको फल मिल्ने गरेर चाहिँ मैले यो श्राद्ध गरेको छु, त्यो फल मिलोस् भनेर चाहिँ गयाको स्मरण गर्ने त्यही श्राद्धमा आउँछ भने जस्तै गरी चाहिँ त्यो गया श्राद्ध भयो, तीर्थ श्राद्ध भयो, त्यसरी चाहिँ त्यो तीर्थ श्राद्धको महत्त्व चाहिँ त्यस्तो छ।
हजुर हजुर। हजुर, त्योभन्दा पनि ठुलो महत्त्व तर्पणको हुन्छ होइन श्राद्धमा।
तर्पणको महत्त्व हो।
यो यसको बारे थोरै भन्नु न, तर्पणको।
तर्पण आफूले पूर्ण रूपमा चाहिँ सङ्कल्प गरेर आफ्नो चाहिँ अब तर्पण जस्तो जसको तिथिमा गरे उहाँको भयो पहिला, त्यसपछिबाट अब आमा हजुरआमा, बुढी हजुरआमा, त्यसपछिबाट आफ्नो मामा माइजू, मामा घरको पनि हजुरबा हजुरआमा, अनि ठुले आमा सानी आमा, फुपू होइन, यो अनि आफ्नो दाई भाउजू, अब स्वर्गीय भएको जति जो जति पितृहरूको नाम छ त्यो सबैको नाममा चाहिँ तर्पण गर्ने चाहिँ जौ चाहियो, त्यसमा तिल चाहियो, शुद्ध तीर्थको जल छ भने तीर्थको जल पनि हाल्न पर्यो, शुद्ध जल चाहियो, अनि गाईको दुध हालेर अनि त्यो चाहिँ गोत्र र नाम उच्चारण गरेर चाहिँ तर्पण गर्ने काम चाहिँ त्यो रोल क्रमबाटै हुन्छ, ठुलोबाट सानोमा हुन्छ।
हजुर। ए ए ठुलोबाट सानोमा।
जस्तो कि छोराको हकमा बुवाबाट भयो, बुवा हुनुहुन्न स्वर्गीय भइसकेको छ, उहाँले चाहिँ बुवाको श्राद्ध गर्ने हो भने बुवा भयो, त्यसै हजुरबा भयो, त्यसपछि बुढो हजुरबा भयो, त्यसै गरी चाहिँ आमा भयो, अनि हजुरआमा भयो, बुढी हजुरआमा भयो, त्यसपछिबाट मावलीमा 3 पुस्ता भयो, अनि मामा माइजू हुनुहुन्न भने मामा माइजू भयो। ओम अद्यह अब आत्रेश गोत्र अस्मत् पिता रुद्रप्रसाद शर्मा होइन, अब को के हो, कृष्णनाथ शर्मा वसु स्वरूप अद्य कर्तव्य साम एकोदिष्ट श्राद्धे भनेर त्यो जुन श्राद्धको सङ्कल्प छ त्यो अनुसारले त्रिपेदम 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 भनेर वसु स्वरूप त्रिपेदाम तिलकम तस्मै स्वान तस्मै स्वानम भनेर गरिन्छ।
मिदम तिलोदकम। हजुर।
केटा मान्छेको हकमा चाहिँ तस्मै हुन्छ, फेरि महिलाको हकमा चाहिँ तस्यै हुन्छ, फेरि तस्यै हुन्छ, तस्मै र तस्यै, त्यो वचन पनि मिलाउनु पर्छ फेरि।
तस्यै, ए तस्मै र तस्यै। तस्मै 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 सोधाय नमः भन्नेमा तस्यै
तस्मै भन्यो भने चाहिँ बुवाहरूको मतलब पुरुषहरूकोमा तस्मै भयो, अब आमाहरूको हजुरआमाहरूको छ भने चाहिँ तस्यै हुन्छ फेरि।
तस्मै पुरुष भयो, तस्यै तस्यै सोधाय नमः।
हो, तस्यै, त्यो वचनै मिलाउनु पर्छ।
यो भनेको सङ्कल्प हो।
हो हो, सङ्कल्प।
ल ठिक छ, अब यो सङ्कल्पकै बारेमा थोरै प्रश्न पारिदिनुहोस् होइन।
हजुर
त्यो जुन मैले जति बेला पनि यो पितृ मन्त्र जप गर्छु भने नि, त्यसलाई अघि तपाईँले यो त तपाईँले सङ्कल्प गरे भन्नुभयो होइन।
हजुर
यो मैले यो मन्त्र भनेर दिनुभएको थियो, यो सङ्कल्प रहेछ।
हो हो,
यो सङ्कल्पकै बारेमा थोरै भनिदिनु न।
सङ्कल्प अघि पनि अलिकति थोरै कुराकानी भएको छ होइन। सङ्कल्प भनेको
सुरुमा तपाईँले लामो श्लोक भन्नुभएको थियो नि, त्यो सबै त्यो सङ्कल्पमा पर्छ।
हजुर हजुर, त्यो सबै सङ्कल्पमा पर्छ।
त्यो भने त्यो नेपालीमा प्रश्न पारिदिनु अब।
यो चाहिँ हरेकमा सङ्कल्प त्यही नै हुन्छ। अब श्राद्धको कर्म हो कि विवाहको कर्म हो कि पूजाआजाको कर्म हो कि रुद्रीको कर्म हो, त्यो मात्रै छुट्टै जोडिन्छ।
हजुर
अरू चाहिँ सबै यो चाहिँ हाम्रो पासपोर्ट क्षेत्रदेखि लिएर यो जुन आफ्नो जुन यो बनेको छ यो बौद्ध अवतारे भनेर जुन हाम्रो पहिल्यैदेखि यो चाहिँ अकाट्य कुरा, यो चाहिँ त्यही नै हो सङ्कल्पमा। यो भनेको चाहिँ म यस्तो ठाउँमा यस्तो स्थान विशेषमा यो चाहिँ महिनामा यो तिथिमा यो ऋतुमा यो दिनमा र यो समयमा चाहिँ यसरी यो गर्दैछु।
हजुर
के गर्दैछु त भन्दाखेरि पूजा लाउँदैछु वा चाहिँ श्राद्ध गर्दैछु भनेर जो जो चाहिँ आफ्नो कामना हो त्यो कामनासहित राखेर चाहिँ पूर्ण रूपमा सङ्कल्प गर्ने।
हजुर
यो भनेको चाहिँ तन मन सबै कुरा चाहिँ त्यसमा पर्छ। यो आफ्नो भावनादेखि लिएर आफ्नो चाहिँ त्यो भनौँ न कर्मले चाहिँ त्यो प्रस्ट्याउँछ, सङ्कल्पले चाहिँ सबै कर्म म यस्तो गर्दैछु भने प्रस्ट्याउँछ।
हजुर हजुर
जबसम्म सङ्कल्प हुँदैन तबसम्म मान्छेलाई चाहिँ त्यो बाँधिने काम हुँदैन।
त्यही भएर जस्तो बिहान हामी उठेपछि आज म यो यो गर्छु भनेर हामीले ओछ्यानमै सम्झिँदाखेरि हाम्रो त्यो कर्म पुरा हुन्छ, अझ सजिलो हुन्छ नि, हाम्रो एउटा रुटिन जस्तो बन्छ नि भने जस्तै यो सङ्कल्प चाहिँ त्यस्तो हिसाबले छ।
प्लानिङ गर्छौँ नि।
र त्यो हामीले गर्ने सङ्कल्प चाहिँ त्यही, त्यसको नेपालीमा भन्दा चाहिँ त्यही नै हो। त्यो म यो ठाउँमा छु, आज मेरो यस्तो कर्म छ र यसको लागि चाहिँ मैले यो कर्म गर्दैछु, यो कामको लागि, यसको यस्तो मनोकाङ्क्षाको लागि अर्थात् पितृकार्य हो भने यस्तोको लागि मैले उहाँको नाममा यसरी चाहिँ गर्दैछु र शरीर यसरी शुद्ध राखेर यो कर्म गर्दैछु भन्ने कुरा चाहिँ त्यो सङ्कल्पको कुरा हो।
हजुर। अनि त्यसमा त्यो जुन सङ्कल्प, जस्तै कि मैले अब कुनै अघि पनि हजुरलाई भने होइन, एउटा झरनाको पानी देखेँ भने मैले त्यो झरनाको पानीलाई ल्याएर यस्तो गरेर मैले त्यो जुन मन्त्र जप गर्छु, त्यो गर्दाखेरि त्यसको खास मिनिङ के भए हुन्छ त पितृलाई?
हजुर। उहाँको गोत्र नाम भएपछि सम्बन्धित व्यक्ति नै उहाँ हो, उहाँले नै पाउनुहुन्छ। त्यो के भाव हुन्छ भन्दाखेरि अब त्यो पानी चाहिँ अब त्यो जल चाहिँ जल चढाएको त्यो उहाँको नाममा चाहिँ त्यो तर्पणको प्रक्रिया नै त्यही हो होइन।
त्यो पाउने भन्ने हुन्छ त्यो पानी दिएको?
त्यो तर्पण दिने, त्यो जल चढाउने हाम्रो शास्त्रीय मान्यता नै त्यही हो, त्यो विधि नै त्यही हो।
हजुर हजुर।
त्यो अनुसारले चाहिँ त्यो आफ्नो पितृलाई चाहिँ दिएको, आफ्नो पितृलाई चाहिँ पुकारेको त्यही हो त्यो।
त्यो पितृलाई पुकारेको भयो होइन?
हजुर हजुर।
त्यही त।
ओम अद्यह जस्तै भनौँ न अब धनञ्जय गोत्रस्य अस्मत् पिता मधुकर बसु मधुकर शर्मा वा चाहिँ वर्मा होइन, बसु स्वरूप त्रिपेदामिदम तिलोदकम तस्मै स्वान तस्मै स्वान तस्मै स्वान ओम त्रिपेदम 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 भन्यो भने त्यो चाहिँ ठेट जो व्यक्ति आफ्नो हो त्यो उहाँलाई पुग्यो।
मिदम तिलोदकम।
हजुर।
अब यो तिथिकै कुरा गरौँ होइन, जस्तै श्राद्धको तिथिहरू अब कसैको बाइचान्स के के भएर छेक्ने छुट्ने हुन्छ नि होइन, तिथि रोकियो भन्ने हुन्छ।
हो हो हो।
त्यस्तो भयो भने फेरि अर्कोमा गर्न त मिल्दैन होला, त्यस्तो बेलामा के गर्नुपर्छ?
अब यहाँले भन्नुभयो अनुसार एउटा चाहिँ यसमा लोकाचार समाजमा चलेको कुरा हाबी हुन्छ एउटा कुरा।
हजुर
तर शास्त्रसम्म चाहिँ के छ भने मानौ कसैको ज्येष्ठ कृष्ण प्रतिपदामा श्राद्ध थियो, सुतक पर्यो वा चाहिँ कोही आफन्तमा स्वर्गारोहण भयो, रोक्यो होइन, त्यो कर्म त्यो बेला हुन पाएन भने त्यसमा दुई तिनवटा नियम छ।
हजुर। स्वर्गारोहण भयो। हजुर हजुर
एउटा पहिलो नियम चाहिँ के अरे त्यो कर्म पुरा भएकै दिन जहिले हुन्छ, जस्तो अब जुठो पर्या हो भने 13 दिन कहिले भयो, 12 दिनको सपिण्डीमा भ्याइन्छ भने 12 दिनको सपिण्डीमा गर्ने, 12 दिनको सपिण्डीमा भ्याइँदैन भने भोलिपल्ट 13 दिनको दिन गर्ने। अनि अब जस्तो कि सुतक परेको छ भने त न्वारनको कर्म हो 11 दिनमा, न्वारनको कर्म 11 दिनमा हुने दिन चाहिँ श्राद्ध गर्ने, त्यो रोकिएको कुरा।
हजुर।
यदि त्यो पनि भएन भने कृष्ण पक्षको एकादशीमा गर्ने, कृष्ण पक्ष नै हुनुपर्छ त्यसमा फेरि एकादशी गर्नलाई, अर्को महिनाको कृष्ण पक्षको एकादशीमा गर्ने वा त्यही बेलामा कृष्ण पक्ष अब आउँदैछ भने त भइहाल्यो होइन, नत्र भने औँसीमा त्यो पनि भएन भने औँसीमा गर्ने, र औँसीमा पनि भएन भने अर्को मान्यता के छ भने त्यस्तै महिनाको अर्को महिनामा त्यही प्रतिपदा ज्येष्ठ कृष्ण प्रतिपदामा छुटेको श्राद्ध चाहिँ आषाढ कृष्ण प्रतिपदाको दिन गर्ने चलन छ।
कृष्ण पक्ष नै हुन पर्यो। हजुर। असारमा। ए
तर बढीभन्दा बढी चलन चाहिँ मान्छेले के गरिरहेछन् भने औँसी वा एकादशी समातेर गरिराखेका छन्। त्यस्तो चाहिँ रोक्यो भने त्यो श्राद्ध लोप गराउनु भएन, छोड्न भएन, गर्नै पर्छ।
हजुर
तर त्यसरी चाहिँ श्राद्ध तिथि पक्रेर अर्को महिनामा त्यसरी गर्नुपर्छ, कि एकादशी गर्नु पर्यो कि औँसी गर्नु पर्यो, कि चाहिँ त्यही अर्को महिनाको त्यही तिथिमा गर्नु पर्यो।
हजुर। औँसी औँसी कि एकादशी? ए हजुर। कि त्यही नै त्यही दिन अर्को महिनाको त्यही दिनमा गर्नु पर्यो।
अब भ्याइन्छ भने त त्यो जस्तो सुतक परेको छ भने सुतक परेको दिन त पहिलो दिन दोस्रो दिन कति दिन हो त्यो छेकियो, छेकिसकेपछि त 11 दिनमा त सुतक चोखिन्छ, सुतक चोखिसकेपछि 11 दिनको दिन 10 दिनमा हविष्य बसेर 11 दिनमा गर्दा भइहाल्यो। अब स्वर्गारोहण भएको छ भने पनि 12 दिनमा सपिण्डी जोडिएपछि हुन्छ, नभए चाहिँ 13 दिनको दिन गर्ने।
हजुर। हजुर। ए त्यस्तो पो हुने रहेछ होइन, जस त्यसलाई रोक्न चाहिँ भएन भन्नु।
हजुर, रोक्न चाहिँ भएन, तर पुरा चाहिँ गर्नुपर्छ श्राद्ध।
हजुर
अगाडि भएन भने इनकेस ठेक त्यो रोक्यो केही भने अर्को महिनामा त्यसरी गर्नुपर्छ वा त्यो एकादशी वा औँसीमा गर्ने चलन छ।
हजुर हजुर। औँसी कति बेला गरिन्छ?
अब ब्रह्मकपाली भने चाहिँ के छ भन्दाखेरि म अब भनौँ न म बद्री गएँ,
जस्तै कि अब अस्ति मैले श्राद्ध गरेँ, त्यो श्राद्ध गर्दाखेरि कति बेलामा त्यो भए हुन्छ ब्रह्म कपाली श्राद्ध भन्ने?
त्यसमा हुँदैन, त्यो होइन, त्यो त एकोदिष्ट श्राद्ध भइहाल्यो नि।
त्यसमा हुन्न? ए छुट्टै हो त्यो। ए
ब्रह्मकपाली भनेको यो बद्रीमा गएर, भारतको बद्रीमा गएर त्यहाँ गएर चाहिँ म अब ब्रह्मकपाली गर्छु, कपाल पनि सबै खर फाल्छु, म अब यो विधिले चाहिँ म श्राद्ध गर्छु, अनि आइन्दा उपरान्त अरू के के गर्नुपर्छ भनेर चाहिँ सोधेर चाहिँ ब्रह्मकपाली गर्ने।
बद्रीनाथ केदारनाथ।
गरिसकेपछि घर आएर चाहिँ अनि कतिले श्राद्ध नगर्ने भर्ने काम गर्नु भएको छ। त्यो चाहिँ गलत छ।
ए ए त्यहाँ गएर ब्रह्मकपाली गरेपछि
किन गलत छ भन्दाखेरि ब्रह्मकपाली त्यो एउटा विधि भयो, अनि मान्यता चाहिँ के भएको छ भन्दा अब गर्न गाह्रो अर्थात् के के अनुकूल नमिलेर अब म ब्रह्मकपाली गर्छु अनि म गर्दिनँ भन्नुभएको छ। त्यस्तो गर्दिनँ भन्नेले के घर गृहस्थै छोड्नु पर्यो, नत्र भने त्यही घरमा बस्ने, त्यही भान्सामा खाना खाने, अनि त्यही ओछ्यानमा सुत्ने, कर्म त उहाँको सबै चाहिँ दिनचर्या त जम्मै चाहिँ त्यो गृहस्थ आश्रममै छ नि त।
ए छ।
भनिसकेपछि त्यो ब्रह्मकपाली गरे तापनि श्राद्धको कर्म चाहिँ छोड्नु हुँदैन। ब्रह्मकपाली त एउटा विधि मात्रै हो।
त्यो तिनीहरूलाई त्यस्तो इन्फ्लुएन्स कसले गर्छ?
त्यो त्यहीँ चाहिँ पण्डाहरूले चाहिँ गर्यो भन्ने कुरा छ।
त्यस्तो होइन, अब जस्तो ब्रह्मकपाली गरेपछि ब्रह्मकपाली गरिसकेपछि श्राद्ध गर्न हुन्न भन्ने जुन छ यस्ता भ्रामक कुराहरू, यस्तो चाहिँ कसले सिकाउँछ के?
गर्नु पर्दैन, गर्नु पर्दैन भनेर चाहिँ त्यहीँको पण्डाहरूले चाहिँ भारतमै त्यहाँ भनौँ न अब जस्तो कि बद्रीमा गएर श्राद्ध गर्दाखेरि त्यहीँका चाहिँ पण्डित पुरोहितहरूले चाहिँ अब तपाईँले श्राद्ध गर्नु पर्दैन भनेर भनिदिँदा रहेछन्। त्यो यो गलत सन्देश प्रभाव भइरहेछ भनेर चाहिँ यहाँ हाम्रो धार्मिक क्षेत्रको जानकारहरूले चाहिँ भनिरहनु भएको छ।
त्यस्तो गलत सन्देश प्रवाह गर।
त्यो चाहिँ होइन कि उहाँ घर गृहस्थ आश्रमै छोड्नु पर्यो, जोगी बनेर हिँड्नु पर्यो, अनि पो उहाँको के पनि छैन त। न घरमा चाहिँ बस्ने अनि त्यही खाना खाने, अब त्यही सबै टिभी हेर्ने, त्यही रमाइलो ऐसाराम त्यही गर्ने, तर चाहिँ श्राद्ध नगर्ने भनेर त मिल्दैन। अब त्यसमा पिण्ड नदिने भने आफ्नो ठाउँमा छ, तर पिण्ड पनि दिनै पर्छ।
धार्मिक मान्छेहरूमा पनि एक खाले केही मान्छेहरू आए होइन, त्यसले इन्फ्लुएन्स गरेर त्यो जुन हाम्रो संस्कृति छ, चलिआएको चलन होइन, त्यसलाई पनि ब्रेक गरिदिने के होइन।
त्यो हो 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 हो
अनि यो जुन तीन प्रकारको यो जलदान अनि अन्नदान र पिण्डदान जुन छ होइन, यो जस्ताको तस्तै त्यो पितृहरूले पाउने भन्ने हुन्छ, कस्तो हो यसको खास?
अन्नदान हजुर यस्तो छ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब पुराणमा यो हाम्रो चाहिँ निर्णय सिन्धुमा पनि त्यो विभिन्न कुराहरू व्याख्या गरिरहेको छ यस विषयमा। अब अहिलेको युवा पुस्ता भनौँ, अब आधुनिक विज्ञानका अध्येताहरूले पनि यो यस्तो कहाँ हुन्छ, अहिले मैले सुरुमा पनि भने गुरु पुरोहित र सीता सबै खान्छन् होइन, अब त्यहाँ पिण्ड खोलामा बग्छ वा चाहिँ त्यो जमिन मुनि चाहिँ पिण्ड गाडिन्छ, अब कहाँ खै कहाँ खाए पितृले भनेर चाहिँ भनेको छ।
हजुर।
अनि यो हुँदैन, यो नचाहिँदो कुरा हो भन्ने पनि गर्नुभएको छ। मुख्य कुरा त आफ्नो धर्मको आफ्नो संस्कारको एउटा एउटा आस्था, एउटा एउटा विश्वास हुन्छ होइन।
हो।
अब सबैले आफ्नो धर्मअनुसारको कर्म त गरिरहनु भएको छ होइन, चाहे त्यो क्रिस्चियन हुनुहोला, चाहे चाहिँ मुस्लिम हुनुहोला, सबैले आफ्नो प्रार्थना गर्ने, आफ्नो चाहिँ आस्था विश्वासमा त गरिरहनु भएको छ, त्यसमा के कसैको के पनि दुई मत छैन भने जस्तै। तर यसमा चाहिँ के छ भने जुन त्यो चढाएको जल, त्यो पिण्ड भनेर त्यो सबै अन्नको भोग गर्ने होइन, तर उहाँहरूले चाहिँ पितृलोकमा पनि अब कस्तो कस्तो हिसाबले रहनु भएको छ होइन, एकदम चाहिँ भनौँ न घाँसपात भएर रहनु भएको छ कि वा चाहिँ यो जलचर भएर रहनु भएको छ कि वा चाहिँ पशुपक्षी भएर रहनु भएको छ, कुन योनिमा रहनु भएको छ त्यही योनिमा चाहिँ त्यो हामीले चढाएको कुराहरू चाहिँ उहाँहरूलाई प्राप्त हुन्छ र त्यही अनुसारले चाहिँ उहाँले चाहिँ पाउनुहुन्छ भनेर यो निर्णय सिन्धु लगायतको धर्मग्रन्थहरूमा एकदम स्पष्ट रूपमा व्याख्या गरिएको छ।
हजुर। हजुर। व्याख्या गरेको छ।
सबैभन्दा कुरा त कस्तो नि, ओहो आज मेरो घरमा यस्तो यस्तो कर्म छ, मैले यसरी गर्नुपर्छ भने मैले गरेँ भने त्यो अनुसार आफू त विश्वासिलो भइयो होइन। त्यो चढाएको कुराहरू सबै हामीले त गोत्र नाम सबै उच्चारण गर्दा त आफ्नै पितृको नाम उच्चारण गरे हुन्छ भनेपछि त हाम्रो लागि त अब उहाँले नै सबै लिनुभयो नि।
हजुर।
गुरु पुरोहित त एउटा निमित्त, एउटा कर्म गराउने एउटा चाहिँ त्यो त एउटा हाम्रो चाहिँ लागि मेसिन जस्तो भनौँ न, काम गर्नलाई त आवश्यक पऱ्यो नि, अनि फेरि दान दक्षिणा त लिने मान्छे त चाहियो नि, भनेपछि त्यसको लागि गरे भनेर हामीले सम्झ्यो भने त सकिहाल्यो नि होइन।
हो। ल ल ठिक छ। अब हामी अन्त्य अन्त्यमा छौँ होइन।
हजुर
अब अन्त्य अन्त्यमा केही अब महत्त्वपूर्ण कुरा गरौँ होइन।
हजुर
यो कुनै कुनै समुदाय हुन्छ जसले कि कहिले पनि श्राद्ध नै गर्नु हुँदैन होइन, त्यस्तो समुदायलाई तपाईँले के भन्नुहुन्छ?
हो। अब हिन्दू भएर अर्थात् हाम्रो यही सनातनी भएर श्राद्ध गर्नुपर्ने कुरालाई पनि उहाँले छोड्नु भएको छ भने चाहिँ त्यो गलत हो, म त्यो भन्छु।
पहिलेदेखि नै गर्दै नगरेको हो कि त्यस्तो बेलामा कसरी?
अब श्राद्ध कि नगर्ने अनि अरू कर्म गर्ने, श्राद्धकै जस्तो अरू अरू गर्ने गर्नु भएको छ भने त्यसबाट पनि पुरा हुन्छ। अब जस्तो गाईलाई अन्नहरू होइन, पिठोहरू फलफुलहरू तिथिमा आफ्नो तिथिमा चाहिँ खानिदिने, अनि त्यसपछिबाट मठ मन्दिरमा गएर गरिब गुरुवाहरूलाई लुगा बाँड्ने, मिठाईहरू अन्नहरू होइन, पकाएको नैवेद्यहरू जे जति छ त्यो बाँड्ने होर्ने गरेर अर्को हामीले गरे जसरी चाहिँ यो शास्त्रको नियम पुऱ्याएर श्राद्ध नगर्ने गरेको छ भने चाहिँ त्यो उहाँको अब चलनै कोही कोही विशेष त्यस्तै होला, नत्र भने त अब यत्तिकै होइन यो गर्न पर्दैन, यो केही पनि होइन, यो नगरे पनि हुन्छ, यो गर्नुपर्ने छैन भनेर त्यस्तो गर्नु भएको छ भने चाहिँ एकचोटि चिन्तन मनन गर्नु।
हजुर। यो सिङ्गो समाजलाई नै फोकस गरौँ होइन, एउटा घरको कुरा होइन होइन।
हो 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 हो
मैले सुरुमा पनि हजुरलाई भनेँ होइन, मेरो यस्तो समाज छ जहाँ कि त्यो प्रायः त्यो श्राद्ध गर्नुहुन्न, अनि उहाँहरूले पनि के गर्नु होला भन्ने त्यो आशयका साथमा नै अब म गएर त्यहाँ गरेर आएँ होइन।
हो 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 हो
अब उहाँहरूले यो धेरै खर्चिलो पनि हुने होइन, धेरै खर्चिलो पनि हुँदैन।
होइन। फेरि के छ भने खर्चिलो त कुरै छैन, जस्तो आफूसँग छ 2 रुपियाँ भए पनि गुरु पुरोहितले श्राद्ध गरिदिनुपर्छ, आफैले सामान जुटाएर भए पनि गरिदिनुपर्छ।
अँ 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 अँ
यदि कर्ता दान गर्नै नसक्ने छ भने पनि उसले जसरी गर्न सक्ने हो नि त्यही अनुसारले चाहिँ कर्म पुर्याइदिनुपर्छ, नत्र गुरु पुरोहितलाई पाप लाग्छ।
अँ अँ खर्च त कुरै आएन त्यसो त।
भनेपछि त खर्चको त कुरै छैन, खर्चको कुरै छैन।
अघि अघि अँ
सक्नेले पो बेसकन चाहिँ पाहुना बोलाएर 3-4 थरी तरकारीहरू पकाएर 10 थरी दान गरेर चाहिँ गर्ने भयो त होइन। नसक्ने मान्छेले त जसरी पनि कर्म त गर्नु पर्यो।
हजुर। होइन, अहिलेको
भनेपछि त्यो समाजको जुन कुरा गर्नुभयो त्यो समाजमा चाहिँ उहाँहरूले चाहिँ त्यो अब जानाजान नगरेको, नबुझेर नगरेको आदि हो भने चाहिँ अब गर्दै जानु पर्यो, नगर्नु गलत हो।
हजुर, नगर्नु गलत हो। अब उहाँहरूले गर्ने भनेर सोच भयो भने जस्तो कि सामूहिक रूपमै गर्ने त्यस्तो सम्भव हुन्न नि होइन। कसैको त कुन तिथि पर्छ, कसैको कुन तिथि पर्छ, फेरि जुन तिथि परे पनि अब एउटा समूह सामूहिक रूपमा नै अब यही गर्नको लागि जस्तो कि काज क्रिया जसले पनि गर्नुपर्छ।
हो
अब मान्छे जन्मेपछि जो पनि मरिहाल्ने हो, जस्तो कि यो नेवारको गुठी हुन्छ नि, त्यस्तै खाले एउटा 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 यस्तो सिस्टम बनाउने कि जसले त्यही कोष बनाउने, त्यही कोषले नै अब मृत्यु हुँदाखेरि पनि अब गुठीले जस्तै अब त्यो यता किन्नेदेखि लिएर होइन, अब त्यो सबै कुराहरू त्यही कोषबाटै खर्च गर्ने, अनि फेरि त्यो श्राद्धमा पनि केही पैसा त्यहीबाटै खर्च गरिदिने के।
हो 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 हो
जसको घरमा पनि श्राद्ध हुन्छ अब 2-4 हजार त्यही कोषबाट निकाल्ने, अनि सबैको घरमा श्राद्ध गर्न त सकिन्छ नि।
हो हो
त्यस्तो हिसाबले पनि अब कुरा गर्नु पर्ला भन्ने सोच गरे।
हो गुठीबाट पनि हुन्छ। सरले गर्नुभयो, अति महत्त्वपूर्ण कुरा उठाउनु भयो।
एउटा गुठी नै खोलिदिने क्या। अँ
त्यो भएपछि नसक्नेहरूको लागि पनि कर्म पुरा भयो, श्राद्ध मैले कसरी गर्ने होला भनेर उहाँले चिन्ता लिनु परेन, अन्त अन्त मागेर हिँड्नु परेन वा अरूसँग सहयोग माग्नु परेन, त्यो गुठीले पुरा गरिदिनु भयो।
अँ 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 हजुर।
गुठीमा उहाँले बेला बखत आफूसँग भएको 200-400 रुपियाँ जम्मा पार्न पनि सक्नुभयो, वा चाहिँ गुठीले एउटा नियम राखेर चाहिँ त्यसलाई हाम्रो यो चाहिँ श्राद्धदेखि लिएर पूजाआजाको कर्म यसरी गर्ने भनेर नियम बनाउँदाखेरि यतातिर हाम्रो कर्म पनि लोप भएन, कर्म पनि पुरा भयो, धर्म पनि भयो होइन।
अँ हजुर।
त्यसपछिबाट कर्ताहरू समाज सबैलाई राम्रो शिक्षा पनि गयो होइन।
हजुर हजुर।
त्यसले त धार्मिक क्षेत्रमा ठुलो टेवा पुर्याउँछ। अब यस्तो खालको गुठीहरू त धेरै ठाउँमा छ, विशेष गरी काठमाडौँ उपत्यकामा हो।
अँ होइन, यहाँ यो ललितपुरको नक्खीपटमा अधिकारीहरू हुनुहुन्छ कि, ब्राह्मण कम्युनिटी हो नि त।
हजुर हो हो अधिकारी
तर उहाँहरूले ब्राह्मण कम्युनिटी पनि त्यो नेवार कम्युनिटीसँग मिलेर गुठीमा इन्भल्भ हुनुहुन्छ क्या उहाँहरू सबैजना, सबै खाले जातिहरूको एउटा गुठी छ।
हजुर हो हो हो
त्यो मर्दा पर्दाखेरि अनि त्यो श्राद्ध गर्दाखेरि त्योबाट सहयोग पनि हुन्छ।
हो
त्यो हिसाबले त्यो समाजमा पनि हामीले गर्न चाह्यो भने त हुन्थ्यो नि।
हो
त्यसको लागि उहाँहरूले नै यो श्राद्धको महत्त्व बुझ्न पर्यो।
महत्त्व बुझ्नु पर्यो। त्यो नगरेहरूले चाहिँ पहिले महत्त्व बुझ्नु पर्यो, नगरेको कारण के हो त्यो पत्ता लगाउनु पर्यो, किन गर्न नचाहनु भएको हो यस्तो।
अँ अँ अँ
अब भनौँ न हामी जस्तो जानकार होइन, त्यही समाजमा रहेका अगुवा बुद्धिजीवी धार्मिक क्षेत्रको व्यक्तिहरूसँग सम्झिन उहाँहरूलाई चाहिँ सम्पर्क गर्नु पर्यो नि, उहाँहरूले पनि सम्झाउनु पर्यो।
त्यस्तो मान्छेहरूले सम्झाउन पर्यो। अँ हजुर।
सम्झाइसकेपछि अब कोही अब इच्छै नगर्ने त बेग्लै कुरा भयो, तर पनि नगर्नु मैले नगरेदा गलत छ कि भनेर एकचोटि चिन्तन मनन गरेर
मलाई लागेको कुरा तपाईँले गर्नुभयो कि होइन, त्यो समाजका अगुवा मान्छेहरू जो कि समाजसेवी भन्छन् होइन, स्थानीय बुद्धिजीवी, समाजसेवी, राजनीतिज्ञ होइन, अब उहाँहरूले पनि त केही उहाँहरूलाई केही कन्भिन्स गराउनु पर्छ नि।
हजुर हो अगुवा मान्छेले गर्नु पर्यो। हो हो हो
उहाँहरूले फेरि श्राद्ध गर्नुहुन्छ, आफ्नो आफ्नो श्राद्ध गर्ने।
हो हो हो
अब त्यो एउटा यस्तो कम्युनिटीको कुरा गरेको छु जो कि त्यो हाम्रो गाउँको आदिवासी हो के, आदिवासी जस्तै कि काठमाडौँको नेवार भने जस्तो त्यो पुरै त्यो एरियाको आदिवासी नै उहाँहरू हो।
हजुर हजुर हो हो हो
अब कुनै बेलामा उहाँ त्यही आदिवासीकै मान्छे त्यहाँको उपप्रधान पञ्च भएको थिए, होइन। त्यो बाङ्गेसाल पञ्चायत हुँदाखेरि बाङ्गेसाल पञ्चायतको उपप्रधान पञ्च भएको थियो कि, त्यही आदिवासीको मान्छे।
हजुर हो
अनि त्यही गाउँको सबैभन्दा पहिलो टिचर पनि त्यही गाउँकै त्यही कम्युनिटीको मान्छे थियो, जुन कम्युनिटीको मान्छेले क ख ग घ अरूलाई पढाएर अरू टिचर उत्पादन गरेको थियो।
हजुर
त्यति बेला तिनीहरूको त्यस्तो साख थियो। अब अहिले त्यो गिर्दै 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 यस्तो छ कि मेजोरिटी भनेको सबै लेबर कामै गर्ने हो होइन।
हो
ब्याचलर पास एक दुईजनाले गरेको छ, अहिलेसम्म एउटाले पनि मास्टर डिग्री पास गरेको छैन।
हजुर
मेरो छिमेकको कुरा गरेँ कि होइन।
हजुर
मेरो जुन घर छ, मेरो घरबाट अब सर्टेन पूर्व पश्चिम उत्तर दक्षिण अब धेरै हिँड्नुपर्छ क्या मास्टर डिग्री पास गरेको मान्छेको घर खोज्नलाई धेरै हिँड्नुपर्छ क्या।
हो हजुर
आफ्नो त्यो छेउछाउमा कसैले पढ्दै पढ्दैन, पढाइप्रति चासो नै छैन कि होइन। त्यो एक हिसाबले पहिलेको साख र अहिलेको साख त्यो युवाहरूले अलिकति बुझ्नुपर्ने हो नि।
हो
यसमा केही न केही पितृदोष त छैन भनेर एकचोटि सम्झिन पर्दैन होइन।
हो हो पितृदोष होला, यो सबैले गरिरहेछ।
अब आफ्नै बुवा उपप्रधान पञ्च भयो, अब छोरो चाहिँ लेबर छ के, लेबर काम गर्छ छोराले।
हो हो हो
अब अघि पनि तपाईँले भन्नु बुवाको भन्दा त मेरो घरधुरी बढ्यो भन्नुभयो होइन।
हजुर हो नि हो हो हो
त्यो हो कि विकास भने। बाउले भन्दा छोराले राम्रो काम गर्नु पऱ्यो के।
हो
मेरो बुवा पनि खरदार हो, म त उपसचिवको जागिर खाएँ नि त होइन।
हो हो नि हो
हुनसक्छ भोलि बिहान म सहसचिव हुँदै सचिव पनि हुन सक्छु होइन।
हो हो
जे होस् बुवाले भन्दा माथिल्लो स्टेपमा आएँ नि त म।
हो
खास विकास भनेको त्यो हो, रूपान्तरण भनेको त्यो हो।
हो हो
त्यो हिसाबमा मेरो पितृले नै मलाई सहयोग गरिरहनु भएको छ होइन।
सहयोग गरेको छ। अब धार्मिक कार्य भनेको नराम्रो कुरा होइन, तन मनदेखि लिएर मानसिक रूपमा हाम्रो सङ्कल्पै छ नि, शारीरिक मानसिक होइन भौतिक सबै रूपमा चाहिँ हामी एकदम राम्रोको लागि यो कर्म गर्दैछु भनेर त हाम्रो त्यो सङ्कल्पै आउँछ।
नराम्रो कार्य होइन। हजुर।
भनेपछि उहाँहरूले चाहिँ पहिला कुरा इच्छा राख्नु पर्यो, चिन्तन मनन गर्नु पर्यो र गरिसकेपछिको अनुभवमा कस्तो हुन्छ अनि त्यो हेर्नु पर्यो होइन।
चिन्तन मनन गर्नु पर्यो, हेर्नु पर्यो होइन। पहिला गर्ने एक दुई वर्षमा त रिजल्ट देखिहालिन्छ क्या।
हो हो नत्र अब सबैले गरिराखेको छ, हाम्रो पद्धति त्यही छ, हामी सनातनी हौँ, हामी हिन्दू हौँ भनेपछि श्राद्ध गर्न किन रोक्ने?
अघि नै मैले भने दसैँ पनि मान्ने, टिका पनि लाउने, टन्न खाने, तिहार पनि मान्ने, माघे सङ्क्रान्ति मान्ने, साउने सङ्क्रान्ति मान्ने, हरेक चिज मान्ने, तर पितृलाई श्राद्ध नगर्ने।
हो अनि अरू सबै गर्ने तर श्राद्ध नगर्ने भने त भएन कि उहाँहरूले दसैँ पनि मान्न भएन, कि साउने सङ्क्रान्ति पनि मान्न भएन, माघे सङ्क्रान्ति मान्न भएन होइन, नयाँ वर्ष पनि मान्न भएन, अरू रमाइलो गर्ने कुरा चाहिँ सबै मान्नु भएको छ।
पितृप्रति श्रद्धै छैन के।
अब यसमा चाहिँ दुःख हुन्छ भनेर हो वा चाहिँ के हिसाबले हो वा नबुझेर हो, त्यही भएर उहाँहरूले पहिला बुझ्नु पर्यो, पहिला एकचोटि आफूले चाहिँ मनन गर्नु पर्यो अनि गर्नु पर्यो। अनि त्यहाँको अगुवाहरूले बौद्धिक वर्गहरूले पनि उहाँहरूलाई चाहिँ सम्झाउनु पर्यो।
हजुर
आर्थिक अभाव छ भने आर्थिक सहयोग जुटाइदिनु पर्यो।
हजुर
यो त सामाजिक कार्य पनि हो, टेवा पुग्ने धर्मको काम हो होइन। अघि मैले भनिहालेँ खर्च त कर्ता जस्तो गच्छे छ त्यही अनुसारले गुरु पुरोहितले गराइदिनुपर्छ।
हजुर हजुर
कर्ताले चाहिँ अब भनौँ न छँदै छैन भने केही पनि चाहिँदैन, त्यहाँ पुरा गरिदिनुपर्छ।
हजुर हजुर। ल हस् त, धेरै धेरै धन्यवाद। तपाईँले अब यो श्राद्ध सम्बन्धी मात्रै नभएर अरू अरू पनि धेरै धार्मिक कुराहरू गरेर प्रश्न पारिदिनु भयो होइन। अब पक्कै पनि अब यो कुराहरू अब हाम्रा दर्शकहरूले यो कुराबाट केही कुराहरू सिक्नुहुन्छ होइन। जसले श्राद्ध नै गर्नु भएको छैन उहाँहरूले पनि यो श्राद्ध भनेको गर्नुपर्ने चिज रहेछ। अब यसमा पितृहरूको शक्ति, पितृहरूको सपोर्ट, पितृहरूको सहयोग पाइने रहेछ भन्ने कुरा उहाँहरूले पनि बुझ्नुहुन्छ भन्ने आश गर्दै होइन, त्यो कुरा भन्दै हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार।
यहाँलाई पनि धेरै धन्यवाद। यहाँले पनि अब आफ्नो अमूल्य समय दिएर मलाई यो मौका दिनुभयो। म त्यस्तो धेरै अति विज्ञ जानकार पनि होइन, एउटा कर्म गरेर हिँडेको हिसाबले यही अनुसारले चाहिँ अब यहाँसँग जुट्न पाइयो, यो पनि मेरो लागि ठुलो अवसर हो। यसको लागि यहाँलाई विशेष धन्यवाद।
ल हस्।